जसले सच्चाइ केन्द्र नेपालको प्रकाश यस्तो, सच्चाइ केन्द्र यस्तो भनेर चाहिँ हाम्रो विरुद्धमा अनेक हुने नहुने लालछना लगाउनुहुन्छ नि, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्।
धर्मका ग्रन्थहरू कसैको प्याउ होइन।
प्रेमलाई एकअर्कामा साटासाट गरौँ भनेका त हुने, हामीले के भनेका छौँ र? ईश्वर वनमा होइन मनमा भनेका छौँ। त्यसैले यो समयमा तपाईँहरू
धर्म भन्ने कुरा पनि किनबेच हुने कुरा हो त? धर्म भन्ने कुरा किन्ने बेच्ने कुरा हो? हो त? होइन नि।
कसैले पनि मन सानो नगर्नुहोला। त्यो तपाईँहरूलाई थाहा छ कि त्यो उहाँलाई पनि थाहा छ, जसले हाम्रो विरुद्धमा बोल्नुभयो भने फेरि उहाँलाई पनि थाहा छ त्यो कुरा।
ईश्वरको आत्माले त सबलाई बढाउने काम गर्छ।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा एकचोटि ईश्वरको सम्मानको लागि शिरभन्दा माथि लगेर तालीले सुसम्मान गरिदिनुहोला यस्तो महान पिताको लागि, होइन त हजुर? तालीलाई बजाउन त कन्जुस गर्नै हुँदैन। आज यो उद्धारको जीवन, सुधारको जीवन हामीलाई कसले दिनुभयो त? परमात्माले दिनुभयो। फेरि पनि ईश्वरको निम्ति जोरदार तालीले सुसम्मान गरिदिनुहोला। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा धन्यवाद गर्छु। हिजोको दिनमा आफ्नै शाखामा बसेर धन्यवाद टक्राउँथ्यो भने आज स्वयं साथमै उहाँहरूको काखमै बसेर धन्यवाद टक्राउन पाएको छु। भाग्यमानी, सचमा आज ईश्वरको पासमै आएर बसेको जस्तो फिल भएको छ। हाम्रो आत्मीय आमा बुवा प्रकाश सर हजुर र सुशीला म्यामलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि साथमा साथ हातमा हात दिएर हरेक दुःख कष्टमा औरात र खटिनुहुने हाम्रो यसै केन्द्रको लिडर सर म्यामज्यूहरूमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरको योजना आज सबैजना ईश्वरको एकदमै भजन वचन गवाई खानको निमित्त आएका छौँ। एकदमै अब समय रहेको छ भजनको, त भजन गाउनको निमित्त म्यामहरू एकदमै तयारी भएर आइसक्नु भएको छ। सबैजना भजनमा नि एकदमै उत्साहित हुनुहोला।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मनमा आनन्द र शान्ति दिनुभएको छ, दिनुभएको छ कि छैन त? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै फेरि पनि हाम्रो म्यामज्यूहरू एकदमै तयारी भएर आइसक्नु भएको छ। म्यामज्यूहरूको लागि पनि एकदमै शिरभन्दा माथि लगेर तालीले उच्च सम्मान गरिदिनु होला। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशू गुरुको नाउँमा र साथै सुसम्मान गर्न चाहन्छु। सधैँ हामी पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर भनेर सुसम्मान गर्थ्यौँ भने आज उहाँहरूकै काखमा, उहाँहरूकै पासमा आएर सम्मान गर्न पाएको छु। परमेश्वर पिताले एकदमै प्रकाश सर हजुर र सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई एकदम नजिकबाट शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु र साथै सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रो कपन पैँयुटार शाखाको हाम्रो अग्रज अगुवा ज्योति म्याम हजुर र जति पनि यहाँ आज जुन जुन शाखाबाट आउनुहुने सर म्यामज्यूहरू, लिडर सर म्यामज्यूहरू र वाद्यवादन सरज्यूहरू र क्यामेरा पर्सन सरज्यूहरू, सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु पिता। आज यो महासागरमा आएर पनि परमात्माले मलाई एकदमै गवाईको लागि चुन्नुभयो पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई ईश्वर हुनुहुन्छ भनेर सुसमाचार सुनाउनु भयो हाम्रै शाखाको लिडर निरुता म्याम र मलाई जो कोहीले पनि ग्रहण चङ्गाई गरिदिनु भयो उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले र सबैभन्दा ठुलो गवाई त यति धेरै जनको अगाडि उभिएर यो माइक समातेर बोल्नु नै मेरो सबैभन्दा जीवनको ठुलो गवाई हो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा मेरो शरीरमा धेरै दुःख कष्ट पीडाहरू थियो हैन। म एकदमै संसारिकमा हुँदाखेरि मलाई मेरो शरीरमा चिलाउने घाउ खटिराहरू थियो र एकदमै हात खुट्टाहरू सुन्निने, झमझमाउने, पोल्ने समस्या थियो हैन। जुन दिन मैले परमेश्वर पिता हुनुहुन्छ भनेर मैले रोमी 9:10 अङ्गीकार गरेँ, त्यस दिनदेखि मलाई परमेश्वर पिताले एकदमै आफ्नो दाहिने बाहुलीमा उठाएर ती समस्याहरू पानीले पखालेर फ्यालिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजभन्दा 2-3 वर्ष अगाडि जुन दिन मलाई परमेश्वरले लिडरमा चुन्नुभयो त्यति बेला मलाई एकदमै ठुलो समस्या र हालत आएको थियो हैन। मेरो सर हजुरलाई यति दुष्टले चलाएको थियो कि मलाई देख्नै नसक्ने बनाएको थियो शैतानले हैन। मलाई जे देख्यो त्यसैले हान्न आउनुहुन्थ्यो हैन। कहिले कुकरको बिर्को लिएर हान्न आउनुहुन्थ्यो, मैले पिता भन्दाखेरि फरक्क फर्केर जानुहुन्थ्यो, कहिले चक्कु बोकेर मार्छु भनेर आउनुहुन्थ्यो हैन। मैले पिता भनेर मैले यति मात्रै भन्दाखेरि पनि फरक्क फर्केर जानुहुन्थ्यो, मलाई छुन्नुहुन्न थियो हैन। एकदमै गर्व लाग्छ हैन, आज हामीले हाम्रा यति महान अग्रज अगुवा पाएर हामीले आज नयाँ जीवन पाएका छौँ हैन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा हैन। र दुष्ट शैतानले चलाएर मेरो दाहिने खुट्टा फ्र्याक्चर बनाइदिएको थियो हैन। तर मैले एकदमै ईश्वरमा आशा भरोसा गरेको थिएँ। मैले ईश्वरको सन्तान भएर हैन एकदमै पिता म त हजुरको सन्तान हो परमात्मा, यो खुट्टा त हजुरले तयार बनाउनु पर्छ नि ईश्वर, हजुरले त डक्टरले त अपरेसन गर्नुपर्छ, तपाईँको 9 लाख रुपियाँ पैसा लाग्छ भनेको थियो, मसँग त 9 रुपियाँ पनि थिएन ईश्वर। मैले जस्तो मागेँ, मैले हस्पिटलमा मलाई जब चेकअप गरिरहनु भएको थियो पिता हजुरले एकदमै सम्पूर्ण यति ठुला ठुला मैले हजुरका स्वर्गीय वचनहरू खाएको छु, सुनेको छु पिता, यो त केही पनि होइन परमात्मा, यो खुट्टा त हजुरले एकदमै भलाचङ्गा बनाइसक्नुभयो भनेर माग्दा आज मैले एकदमै फ्री फनमा औषधि होइन स्वर्गको दुई धारे तरबाल तेजिलो वचनहरू खाएर आज हजुरहरूको माझमा छमछमी नाचेर ईश्वरको महिमा गरेर हिँड्न पाएको छु। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। जब सर हजुर विदेश जानका लागि जति ट्राई गरे पनि भिसा लागेकै थिएन। जब अनि भक्तपुरको सल्लाहघारीमा फेलोसिप भएको थियो। सर हजुरहरू उहाँ आउनुभएको थियो। मैले सरलाई बोलाएँ, तपाईँ पनि हिँड्नु न, त्यहाँ गयो भने तपाईँको भिजा लाग्छ भन्दाखेरि तिमी जाऊ म आउँछु भन्नुभयो। अनि सर आउँदाखेरि हाम्रो सर हजुरको वचनहरू भइरहेको थियो। सरले त्यो वचनलाई खेलाउनु भयो होइन। जब हामी गवाई त्यो महिमाबाट घर फर्क्यौँ होइन, घर फर्केकै दिनमा चाहिँ भोलि आइतबार तपाईँहरू एकदमै मेन पावरमा आउनु भनेर फोन आयो होइन। फोन आएपछि हामी मेन पावर गयौँ र सर हजुरको भिजा पनि लाग्यो र आज सर हजुर विदेशमा हुनुहुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हजुरहरूले कति पनि होइन आफ्नो मनलाई कतै पनि डगमगाउन दिनु हुँदैन होइन। एक मन एक चित्त एक ढिक्का भएर हामीले चाहिँ ईश्वरको अगाडि हामी एक समान भएर ईश्वरको कार्य गर्दै हिँड्यौँ भने हामीलाई एक न एक दिन परमेश्वरले अवश्य त्यो फल चाख्न दिनुहुन्छ होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो शाखामा पनि होइन कति क्यान्सर भएर 9वटा किमो लगाएर आउनुभएको एकजना म्याम हजुर होइन, कपाल त एउटा केही पनि थिएन उहाँको। एकदमै त्यो म्याम हजुर जब हाम्रो शाखामा आउनुभयो अनि म्यामको हातबाट ग्रहण चङ्गाइ गरेर जानुभयो। म्याम हजुरले भन्नुभयो, म्याम यो त केही पनि होइन म्याम, हजुरको अब किमो चढाउनु पर्दैन, नर्मल रिपोर्ट आइसक्यो भनेर पठाउनु भएको थियो। जस्तो भनेको त्यस्तै उहाँलाई परमेश्वरले भला चङ्गा बनाउनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै मैले चाहिँ होइन, म सर हजुरसँग बसेको 13-14 वर्ष भएको थियो, तर हाम्रो सिन्दुर पोते भएको थिएन, हामीलाई घरमा स्वीकार्नु भएको थिएन। जब मलाई लिडरमा चुन्नुभयो, म लिडर बनेँ। त्यसपछि मेरो खुट्टा फ्र्याक्चर भयो होइन, तर फ्र्याक्चर भएर के भयो त होइन, परमेश्वरको आशिष आउनलाई रहेछ होइन। जब मलाई लिडरमा चुनेपछि घरबाट फोन आयो, तिमीहरू घर आऊ, तिमीहरूको सिन्दुर पोते गर्नुपर्छ भनेर हामीलाई एकदमै घरमा बोलाएर सिन्दुर पोते पनि गरिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। हामीले जब परमेश्वरलाई चिन्यौँ त्यस दिनदेखि हामीलाई परमेश्वरले कहिले पनि तुच्छ बनाउनु भएन, सधैँ उच्चमा राख्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै समय सकिसकेको छ, यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सानो भजन गुनगुनाउँदै हजुरहरू माझबाट बिदा हुन मन लाग्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर नै जीवन, ईश्वर नै बाटो, ईश्वर नै जीवन, ईश्वर नै बाटो, सत्यका ज्योति हुन्। सहायता गर्ने पिता छन् हाम्रा, सहायता गर्ने पिता छन् हाम्रा, लात्रिन्न के गरी हो, भत्किन्न के गरी, लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। हो कि होइन हजुर? एकदमै परमेश्वर पितालाई शिरभन्दा माथि हात लगेर सम्मान गर्नुहोला। र एकदमै फेरि पनि हाम्रा अग्रज अगुवालाई शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु र हजुरहरू माझबाट पनि एकदमै ओझेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस्त सम्पूर्णलाई नमस्ते।
प्रथम त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र सधैँभरि हामीले पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम हजुरलाई टाढैबाट भनेर हामीले सम्मान गर्थ्यौँ भने आज परमेश्वरले यस पोखरा केन्द्रमा ल्याएर सर हजुर र म्याम हजुरको नजिकैबाट दर्शन गर्न पाउँदाखेरि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र सर हजुर र म्याम हजुरलाई मेरो तिर झुकाएर उच्च सम्मान पनि गर्न चाहन्छु। र यसै शाखामा रहेर हाम्रो सर म्याम हजुरलाई साथमा साथ अनि हातमा हात दिनुहुने सम्पूर्ण लिडर सर म्याम हजुरमा पनि मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र यसै गरी म्युजिक सेनमा रहेर हरेक भजनमा उत्साहित गर्नुहुने सर हजुरहरूमा पनि मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र आज मलाई सँगसँगै डोराएर लिएर हिँड्नुहुने मेरो शाखाको अग्रज अगुवा हाम्रो सर हजुर नआए पनि हाम्रो साननानी म्याम हजुरलाई मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र आज जति पनि परमेश्वरको महिमामा उद्धार र सुधार पाइन्छ भनेर आफ्नो कामलाई ब्याक साइड राखेर यहाँसम्म परमेश्वरको आशिष लिन आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानमा पनि मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त मैले ईश्वर चिने, मेरै कारणले मलाई ईश्वर चिनाइदिनु हुने मेरो श्रीमतीमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त मलाई गरमसँगै गरिदिनु हुने दुवाकोट शाखा मिना बोहरा म्याम जहाँ जस्तो अवस्थामा भए पनि मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर नचिनी कोही पनि परमेश्वर चिन्नलाई हामीले दुःख अनि दलदल नपरिकन चिनिँदैन, दुष्टले नचलाई चिनिँदैन। त म पनि धेरै टाढा थिएँ पहिला। त सांसारिकमा हुँदा म कतरमा थिएँ र मेरो परिवार यहाँ थियो। त दुईतिर परिवारलाई तिनतिर बनाइदिएको थियो। त दुष्टले देख्न नसकेर त म कतारमा हुँदा पनि मेरो श्रीमतीलाई पाइलै पछि दिनुभएको छ परमेश्वरले गवाई। त थाहा छ मलाई समय छोटो छ, तर मेरो आफ्नो गवाई नै अघि बढाउन चाहन्छु। टाइम मिलेछ भने मेरो घर परिवारको पनि पछि बताउने छु। त धेरै गवाईहरू छ। मेरो श्रीमतीलाई टाढा 14 महिना टाढा बनाए दोस्रोवालाले। त मलाई 14 महिनासम्म श्रीमतीलाई फोनै नगरेको पनि पछि मेरो श्रीमतीले चाहिँ परमेश्वर चिनेर मलाई 14 महिनामा सम्पर्क गराएर फेरि हामी एक हुने योग्यको पनि परमेश्वरले गराउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त म कतारमा थिएँ। त सांसारिकमा हुँदाखेरि मेरो श्रीमतीले पनि ईश्वर नचिन्दा त देउली हुन्थ्यो। म एउटा कुलको झाँक्री थिएँ। त कसैले मिन्स भएको महिलाले त कसैले त्यो भर्याङ मात्रै छोइदियो भने पनि म 2 दिन काममा जान सक्दिनँ थिएँ। त्यो कान छुटेर मुटु दुखेर त एउटा गरामा 10 ठाउँ जति धुप हालेर हिँड्नु पर्थ्यो। त उद्धार र सुधार पाएको थिइनँ। जब मेरो श्रीमतीले परमेश्वर चिन्नुभयो त मैले तैपनि म यति घमण्ड थिएँ कि हजुर मैले आज यो दिन देख्नलाई मलाई परमेश्वरले चुनेर चुनीखेलमा मलाई लिडर बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। त एउटा रुममा बसेर परिवारले प्रार्थना गर्दाखेरि मलाई यस्तो दुष्टले चलाउँथ्यो कि म त एकदम सांसारिक म जति ठुलो कोही छैन भने त्यो भाव हुन्थ्यो मसँग। त मैले भोजन बुकसम्म च्यातेर फालेको आज 2 वर्षको 5 वर्ष भयो मैले परमेश्वर चिनेको। 5 वर्षभन्दा पहिला म त्यस्तो मान्छे आज परमेश्वरले मलाई लिडरको भूमिकामा चुनेर परमेश्वरले यत्रो मान्छे बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। 5-10 ठाउँमा धुप हाल्नु पर्थ्यो। त आज जब परिवार लिएर काठमाडौँ आएँ, काठमाडौँ लिएर आउँदाखेरि हाम्रो श्रीमान श्रीमतीमा मेरो श्रीमतीले के भन्नुभयो भने मसँग लुकी लुकी सच्चाइ आउनुहुन्थ्यो दुवाकोट। मैले कहाँ गएको तिमी भन्दा साथी भेट्न गएको, साथी भेट्न 10 बजेदेखि 2 बजेसम्म लाग्छ, 3 बजेसम्म लाग्छ भन्दा उहाँले के भन्नुभयो भनेदेखि कि अब कि मलाई छोड्न पर्यो कि मसँगै जान पर्यो भन्नुभयो। अनि मैले हुन्छ नि त अब आफ्नो परिवार बल्ल बल्ल जोडिएको परिवार, 13-14 महिनामा जोडिएको परिवार, म श्रीमती छोड्नुभन्दा म तिमीले कुन ठाउँ जाने रहेछ म त्यहीँ जान्छु भने त्यहीँ जाँदाखेरि सुरुमै मैले गवाई वचन सुने, तर म ठिक लाग्यो र मैले त्यही दिन ग्रहणसँगै गरेँ। त ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु म मसीह येशूको नाममा। त आज त्यो 2 दिनसम्म कम्पा दिएर लडाउने र कुनै महिलाहरू अब मिन्स भएको बेलामा त्यो माथि हेऱ्यो भने पनि मलाई दुःख दिने त्यो दुष्ट शैतान आज मबाट 5 वर्ष भयो मैले परमेश्वर चिनेको, त्यो आजसम्म मेरो श्रीमतीले बनाएको खाना खान्छु। हामी सँगै यताउता गर्थ्यौँ, छुन पनि नहुने दिन थियो। त आज परमेश्वरले हामी सँगै बसेर उहाँले पकाएको खाना खाने योग्यको कसले बनाउनु भयो? परमेश्वरले। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। अब केही पनि छैन, परमेश्वरलाई चिनेर एकदम खुसीको जिन्दगी पाएको छु। त हामी सबै परिवारमा पनि मेरो तिनवटा बच्चामा दुईवटा मेरो नानीहरू लिडरै हुनुहुन्छ। अलि विश्वास अहिले मैले विश्वास गर्न लागेपछि मेरो श्रीमतीले अलिक विश्वास कम गर्नुभएको छ, उहाँ जुट्न अलिक कम गर्नुहुन्छ। उहाँ नजुटेर के भयो त, हामी जुटिरहेछौँ। मेरो दुइटै नानीहरू हुनुहुन्छ, लिडरै हुनुहुन्छ, चुनीखेलमै छौँ हामी। ईश्वरले यहाँसम्म पुर्याउनु भएको छ त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त फेरि पनि हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। र आज सञ्चालिका गर्नुहुने म्याम हजुरमा पनि मेरो शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। मेरो गवाईले सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म उजेल हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाम।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता जगतका मालिक पिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज परमेश्वरले हैन एकदम महिमामा हैन एकदम लिडर शिक्षामा एकदम ल्याउनु भएको छ, उपस्थित गर्नुभएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि हिजोको दिनमा पोखरामा भन्थ्यो भने हैन उहाँहरूको आज काख पोल्टोमा भएर हैन महिमा गर्नु पाएका छौँ हैन। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस शाखाको केन्द्रीय प्रमुख, उपप्रमुख म्याम हजुर, सर हजुरपट्टि पनि शिर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। जति पनि यस शाखामा रहनुहुने लिडर सर हजुर, लिडर म्याम हजुर सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र जति पनि बातेबाजनको टिम र क्यामेरामा रहनुहुने सर हजुर सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुहुने लिडर सर हजुर, लिडर म्याम हजुर र परमेश्वरको आत्माबाट जन्मिनु भएको आत्मीयजन पवित्र सन्तानहरू सम्पूर्णलाई एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र परमेश्वरले आज म पोखरामा त धेरै भइसकेँ आएको होइन, र आज परमेश्वरको योजना होला होइन, आज किन होला एकदम जुरुक जुरुक उजाल्नु भयो परमेश्वरले। ए छोरी उठा उठा भन्नुभयो, आज उठाउनु भयो। पिताजी हजुरलाई धन्यवाद गर्छु। पिता मसीह येशूको नाउँमा पिता परमात्मा परमेश्वर, मैले सुसमाचार पाएँ। मेरो बाबु हजुर, मेरो मम्मी हजुर, मेरो दिदी हजुरपट्टि पाएँ। उहाँहरू जुन अवस्थामा भए पनि एकदम पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई एकदम लत्रेको बेलामा एकदम वचनबाट शिक्षाबाट उठाउनु भयो। थानकोट शाखामा रहनुहुने मेरो म्याम हजुर, मेरो सर हजुरपट्टि पनि शिर झुकाएर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष सदाबार सदा दिन परिरहोस् भन्न चाहन्छु। र छोटो समय छ होइन, भन्नुपर्ने धेरै छ र छोटो समय छ, मैले मात्रै बोलेर हुँदैन, सम्पूर्णले बोल्नुपर्छ होइन। र गवैतर्फपट्टि नै लाग्छु म। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा धेरै लत्रेको अवस्थामा थियो होइन, मेरो घर परिवार पनि एकदम तसनस भएको थियो। जति पनि एकदम छरपट्टि कोही कता कोही कता चारजना परिवार थियौँ, चारतिर फर्केका थियौँ होइन। र परमेश्वरले आज कति आनन्द दिनुभएको छ होइन। परमेश्वरले ए सन्तान तिमी यता फर्केर मात्रै त हेर न, तिमीहरूलाई म एकै ठाउँमा बटुलेर राख्नेछु भन्नुहुने परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले चारैजना एउटै छत्र छायामा बस्ने शक्ति सामर्थ्य पनि परमात्मा तपाईँले दिनुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र मेरो गवाही भन्नुपर्दा र जति पनि शिरदेखिबाट पाउसम्म, पाउदेखिबाट शिरसम्म शरीरको रोगहरू पनि पिताले आज एकदम सबै नष्ट गरेर एकदम भलाचङ्गा परमेश्वरले राख्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूले एकदम बुझ्नुहोला, सबै एकदम सर्टकटमा भन्नु चाहन्छु होइन। परमेश्वरले गवाई त पाइलै बिछु दिनुभएको छ होइन, र भनेर 7 दिन 7 रातमा नि सकिँदैन होइन। परमेश्वरले अनगिन्ती वर्षाउनु भएको छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि मेरो एकदम टाउको दुख्ने समस्या, जति पनि सुगर, प्रेसर, कोलेस्ट्रोल, एकदम पाइल्सको समस्या थियो होइन। र एउटा हात एकदम नचल्ने, सानो गिलास धरी पनि मैले समाउनु नसक्ने अवस्थामा थियो होइन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि पिता यो खुट्टामा पनि एकदम सिसामा काँडामा हिँडेको जस्तो महसुस हुन्थ्यो। बिहान बेलुका सरजुर आउनुहुन्थ्यो, घोडा टेकेर मैले एकदम ढोका खोल्ने अवस्थामा थियो होइन। त्यस्तो त्यस्तो अवस्थामा थियो। छोरा, मेरो सानो छोरा कुलत बाटोमा डुबेको नराम्रो आत्माले चलाएको थियो होइन। बाटोमै सुत्थ्यो, बाटोमै खान्थ्यो होइन। त्यस्तो अवस्थामा थियो होइन। त्यस्तो अवस्थामा परमेश्वरले चुन्नुभयो र आज परमेश्वर, ए मेरा छोरी, तिमीले किन दुःख पीडा मान्नुहुन्छ, छोरी तिमी यता फर्केर हेर भनेर उहाँको दाहिने बाहुलीमा टपक्क टिपेर आज परमेश्वरले उहाँको काख पोल्टोमा राख्नुभयो र आज त्यो समस्याहरू कुनै पनि छैन हजुर। सबै येशू मसीहमा हट भएर चट भइसकेको छ होइन, सबै नष्ट भइसकेको छैन। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। घन्टी पनि बजिसकेको छ होइन। मेरो आधी अङ्ग पनि चल्ने थिएन होइन हजुर। यो आधी अङ्ग पनि सबै पिताजीले एकदम होइन प्रेसरले हानेर सबै मलाई सहारा, मनुष्यको सहारामा हिँड्नु पर्थ्यो भने आज परमेश्वरले एकदम येशू मसीहको खुट्टा र हात खुट्टा दरिलो र बलियो परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र मेरो यो पिता थैली पनि काटेर फ्याँक्नुपर्छ भनेको थियो भने आज त्यो पिता थैली पनि काटेर फाल्नु नपर्ने योग्य परमात्माले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीले एकदम सानो मन लिएर गएको थियौँ भने आज परमेश्वरले ठुलो मन दिनुभएको छ होइन, ठुलो आत्मा दिनुभएको छ होइन। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरू कहिल्यै पनि पछाडि समस्या त नआउने होइन, आउँछ। हजुरहरू कहिल्यै पनि पछाडि नहट्नुहोला। समस्या आउँदा पिताजी हजुर हुनुहुन्छ भनेर अगाडि बढ्नुहोला। त्यो समस्या त जताबाट आएको त्यतै जानेछ होइन। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यिनै मेरो गवाई वचनले होइन हजुरहरूको एकदम घर परिवारमा सुख शान्ति आनन्द समृद्धिले ढकमक गरेर ढाकेर दिइसक्नुभयो र हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा सुख शान्ति आनन्दले एकदम ढकमक ढाकेर परमेश्वरले दिइसक्नुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र आजको सञ्चालक म्याम हजुरपट्टि पनि एकदम शिर झुकाएर नम्र नमस्कार गर्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र यो यिनै 2 शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु र यस मञ्चबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
यस जगत बनाउनु हुने सृष्टिकर्तालाई पनि म करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँ भएर। साथसाथै हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारलाई यहीँबाट शिर झुकाएर उच्च सम्मान र पिता परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हामीलाई अनलाइनमा उत्साहित गर्नुहुने र रामनगर शाखा अगुवा मामु हजुरलाई पनि यहीँबाट शिर झुकाएर उच्च सम्मान र पिता परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। ठाउँ ठाउँबाट जुट्नु भएको होइन, समय दूरी नहेरिकन पिताको महिमालाई हेरेर जुट्नु भएको सम्पूर्ण सर हजुर म्याम हजुरहरूलाई पनि यहीँबाट शिर झुकाएर उच्च सम्मान र पिता परमात्माको भरिपूर्ण आशिष। केन्द्रको लिडर सर हजुर, म्याम हजुर, म्युजिकमा साथ दिनुहुने सर हजुर, क्यामेरामा साथ दिनुहुने सर हजुर र विभिन्न शाखाबाट आउनुभएको सम्पूर्ण सर हजुर म्याम हजुरहरूलाई पनि म मिगिना सेन्चुरीको तर्फबाट यहीँबाट शिर झुकाएर उच्च सम्मान र पिता परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज पिताको योजना शाखामा त गवाई भनिरहेको थिएँ, आज केन्द्रमा पहिलोपटक भन्न गइरहेको छु होइन। बोल्नेवाला त पिता नै हुनुहुन्छ होइन, यसमा नि ईश्वरलाई धन्यवाद। त पहिला स्कुलमा हुँदाखेरि त्यत्रो लाइन त्यत्रो एसे लेखेर होइन घोकेर भन्नु पर्थ्यो, त्यो भन्दाखेरि त्यत्रो 100 जनाको माझमा भन्दाखेरि पनि एकदम काम्ने डराउने मन आउँथ्यो भने आज नहेरिकन केही पनि प्रिपेयरै नगरिकन आज पिताले बोल्ने बनाउनु भएको छ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँ भएर। उमेर त सानो भए पनि पिताले अनगिन्ती गवाई दिनुभएको छ होइन। म मेरो पहिलो गवाईबाट नै सुरु गर्न चाहेँ। मेरो यो जिब्रोको मुनि चाहिँ मासु पलाएको थियो होइन, अनि पलाएको थियो त्यो मैले कसैलाई पनि भनेको थिएन, बनाउन डराएको थिएँ। त अति बढेपछि चाहिँ मैले चाहिँ मङ्गलबारको दिन थियो, मैले मामुलाई भनेँ है। अनि पछि शुक्रबारको दिन चाहिँ हामी हस्पिटल गएको थियौँ, के हो यो समस्या भनेर भन्नको लागि। त त्यहाँ गएपछि के भन्नुभयो डक्टरहरूले, के भन्नुभयो भने हजुरको यो मासु काटेर अपरेसन गरेर फाल्नुपर्छ भनेर डक्टरहरूले भनिदिनु भयो। त पिता पनि जुटेको जम्मा 3 दिन भएको थियो है। त्यस्तो अन्य भाषा भनेको चङ्गाई भनेको के हो थाहा पनि थिएन, सिर्फ ग्रहण मात्रै गरेर गएको थियो। त शुक्रबारको दिन जस्तो आउँछ त्यस्तै चङ्गाई, त्यस्तै प्रार्थना गरेर सुत्यो है। शनिबारको दिन बिहान हेर्दाखेरि त त्यो मासु त आधाभन्दा बढी घटेको कि। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। त्यही पनि गवाई त अहिलेसम्म आएको थिएन, पिताको कार्य कस्तो हुन्छ भन्ने थाहा थिएन। त्यही भएर मान्छेको मन त थियो, डाउट हुन्थ्यो होइन। शनिबारको दिन महिमा गर्न आयौँ, जम्मा 3-4 दिन भएको थियो, हाम्रो अगुवा म्याम हजुरको हातबाट चङ्गाई लिएको थिएँ। त आइतबारको दिन डक्टरले अपरेसन गर्न बोलाउनु भएको छ है। बिहान हेर्दाखेरि त त्यो मासु कता हो कता हटेको होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। यो मेरो जीवनको पहिलो गवाई, त्यही गवाईबाट मैले थाहा पाएँ होइन, पिता आउनुहुँदो रहेछ, पिताको कार्य सत्य रहेछ भनेर थाहा पाएर लगभग 7 वर्ष भइसक्यो। आज म र मेरो परिवारले 1 रुपियाँको पनि दबाई खानु परेको छैन होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। र मेरो यो फेसमा है, मेरो फेसमा घाँटीमा दुबी पलाएको थियो, अनि पिम्पल एक्ने पनि त्यस्तै आएको थियो है। खाली ठाउँ त कतै पनि थिएन, जता हेरे पनि त्यही पिम्पल एक्ने रातो मात्रै थियो, दुबी पनि पुरै निधारभरि पलाएको थियो है। त्यो पिम्पल त मेरो अनुहारमा मात्रै नभएर छातीमा अनि पछि ढाडमा पनि आएको थियो है। त मैले मागेको पनि होइन, पितालाई मागेको पनि होइन, इच्छा मात्रै राख्थेँ। पहिलाको समयमा खाली ठाउँ कहाँ छ, पिम्पल कता जता पनि आएको छ, खाली ठाउँ कता छ भनेर खोज्नु पर्थ्यो भने अहिले पिम्पल कता आएको छ भनेर हेर्नुपर्छ कि त्यो पिम्पल खोजे पनि नभेट्ने आज पिताले बनाउनु भएको छ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। र अस्ति चाहिँ मेरो के भएको थियो भने मेरो चाहिँ म चाहिँ मर्निङ स्टुडेन्ट हो, म अहिले 12मा पढ्छु। अनि त्यो बेलामा चाहिँ अब अलिकति घर टाढा भएको कारणले चाहिँ मैले चाहिँ स्कुलमा चाहिँ फोन लिएर जान्छु। अनि स्कुलमा चाहिँ पहिला चाहिँ एलाउ गर्थ्यो, अहिले चाहिँ एलाउ नगर्ने भएको कारणले चाहिँ मैले चाहिँ स्कुलकै साइडमा स्टेसनरीमा चाहिँ मैले फोन राखेको थिएँ। अनि पछि राखेपछि चाहिँ सबैले राख्थ्यो, मैले मात्रै होइन सबैले राखेको थियो त्यहाँ फोन। अनि मैले चाहिँ टेबलमा राखेँ भने हराउन सक्छ भनेर मैले चाहिँ स्टेसनरीको अङ्कललाई नै हातमै थमाइदिएँ, अङ्कल मेरो फोन यहाँ छ राखिदिनु भनेर थमाइदिएको थिएँ। पछि कलेज भएपछि फोन हेर्ने बेलामा त मेरो फोन थिएन कि त्यहाँ है, मङ्गलबारको दिन थियो, मेरो फोन थिएन त्यहाँ। अनि मैले खोजेँ मेरो फोन कता छ, मैले हजुरहरूलाई जिम्मा दिएको फोन कता छ भनेर भन्दाखेरि उहाँहरूले त उल्टै मलाई दोष दिन थाल्नुभयो कि तपाईँलाई कसले यस्तो महँगो फोन लिएर आउनु भनेको थियो, तपाईँहरूको यो आफ्नै गल्ती हो, हामीले त यहाँ ल्याउ राख भनेर भनेको त होइन भनेर भन्न थाल्नुभयो। मम्मी ड्याडीलाई पनि कस्तो आमा बाउ हो, आफ्नो छोराछोरीलाई आफ्नो फोन लिएर पठाउने भनेर दोष दिन थाल्नुभयो है। पछि अनि लगभग 2 घन्टासम्म म त्यहीँ आत्तिएर नै बसेको थिएँ, मङ्गलबारको दिन थियो त्यो बेलामा। पछि अनि मम्मी ड्याडीलाई भन्न भने पनि मलाई के आत्मा आयो भने अब फोन हराएको छ, मैले मम्मीलाई भनेँ भने मलाई कराउनुहुन्छ भन्ने मेरो आत्मामा आयो है। लगभग 2 घन्टासम्म म त्यही स्टेसनरीको बाहिर बसेर भौतारिएर बसेँ। पछि चाहिँ अति भएपछि चाहिँ मैले चाहिँ स्टेसनरीको आन्टीको फोनबाट चाहिँ मामुलाई म्यासेज गरेको थिएँ। फेरि पिताको योजना त्यो दिन चाहिँ मामु हजुरले चाहिँ यहाँ केन्द्रमा चाहिँ महिमा सञ्चालन गर्नुभएको थियो। अनि गरेपछि चाहिँ अब फोन हेर्न समय त्यस्तो मिल्ने थिएन। पछि अनि मैले चाहिँ लगभग 10-20 चोटि मिस्ड कल गरेँ, फोन उठेन। पछि पिताको योजना उहाँलाई म्यासेज हेर्नु पर्यो भयो। अनि मैले चाहिँ मामु म मिगिना हो, मेरो फोन यसरी हराएको छ भनेर भनेँ। पछि पहिलाको समयमा भएको भए त सायद मामुले कराउनुहुन्थ्यो होला, तिमीलाई कसले फोन लिएर जाऊ, कसले यस्तो फोन हराऊ भनेर कराउनुहुन्थ्यो होला मलाई होइन। तर मैले त्यो म्यासेज छोडेपछि चाहिँ मामुले के भन्नुभयो भने ढुक्क भयो, तिम्रो फोन हराएकै होइन, तिमीले त्यो फोन पाइसक्यौ, बरु तिमी केन्द्रमा आऊ महिमा गर भनेर उहाँले भन्नुभयो कि होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु।
त पछि एकछिन त मलाई कस्तो आत्मा आयो भने मेरो यहाँ फोन हराइरहेको छ, मलाई महिमा गर्न बनाउनु भएको छ, एकदम रिसको आत्मा जाग्यो। पछि मैले उहाँको म्यासेज देखेपछि चाहिँ मलाई एकदम झसङ्ग भयो कि म त पिताको सन्तान हो, म त डराउने सन्तान होइन, म त निडर बस्ने सन्तान हो भन्ने मैले मनमा आयो होइन। पछि त्यही बेलामा मैले पकेटबाट होइन आदर सम्मान झिकेर छुट्याइहालेँ होइन। त्यत्रो 2 घन्टासम्म म भौतारिएर घरि के गरेँ घरि के गरेँ, मेरो फोन पाइएन। अन्य भाषा आदर सम्मान छुट्टाएको आदर सम्मान गरेको 15 मिनटमा त मेरो फोन पिताले मेरो हातमा दिनुभयो कि होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। गवाही त पिताले अनगिन्ती दिनुभएको छ होइन। उमेर सानो भए पनि पिताले धेरै दिनुभएको छ। अहिले आएर मान्छेहरूले भन्नुहुन्छ होइन, तिमीले सच्चाइमा आएर के पायो भन्नुहुन्छ होइन। समुद्रको पानी अमिलो हो कि नुनिलो हो भनेर त्यो चाख्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन, त्यो हामीलाई मात्रै थाहा छ होइन। हामीले सच्चाइमा आएर जीवन पाएका छौँ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। विरोध गर्ने मान्छेले गरिराख्नुहुन्छ, हाम्रो काम भनेको पिताको भजनमा नाच्ने, गवाही भन्ने, वचनमा उत्साहित हुने होइन। विरोध गर्ने मान्छेले गरिराख्नुहुन्छ होइन। सम्पूर्ण हाम्रो काम त नाच्ने, भजनमा गाउने होइन। सम्पूर्ण गर्नेवाला त पिता हुनुहुन्छ, पितामै सुम्पिनु होइन। हालत पछिको महिमा पनि पिताले नै दिनुहुन्छ होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाउँ भएर। फेरि पनि हाम्रो यसै राज्यको अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्दै र फेरि पनि आजको सञ्चालक म्याम हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्दै म पनि यस स्टेजबाट बिदा हुन चाहन्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा धन्य प्रभु हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा होइन, आया ठुटामा होइन, बुटामा होइन, कुनै जल मलमा होइन, तिम्रो हृदयमा विराजमान भएर बस्नुभएको छ। आफ्नो हृदयमै खोजा भनेर आज यति जीवन लत्रेको, बोझले दबेको, थाकेको कहीँ गएर उद्धार नपाउने आज एकदमै केन्द्रीय अगुवा अग्रजले हरेकलाई उठाउनु भयो। एकदमै उहाँलाई पनि परमेश्वर पिताको नानी म पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। टाढाको दूरीलाई नजिक ल्याएर रामकृष्ण टोलमा सत्यताको बिउ छर्नुहुने म्याडम सर हजुर नानी बाबुलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै बुलाउँदीमा शाखा खोलेर बस्नुहुने उहाँ म्याडमलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि होइन केन्द्र लिडर, शाखा लिडर, परमेश्वरका निर्दोष सन्तानहरू, बाजेवादन, क्यामेराम्यानहरूमा बाहिर भित्र बस्ने सबैलाई एकै मुष्टमा परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता गवाई त कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ परमात्मा, यो जीवनै गवाई दिनुभयो परमात्मा होइन। आज स्टेजमा आएर बोला मेरो सन्तान भनेर अगुवाई गराउनु भयो परमात्मा, सबैभन्दा जीवनको ठुलो गवाई यही नै मान्नेछु परमात्मा। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता होइन रित्तेको काखलाई भोट्दिएर दुईटा बाबु दिनुभयो परमात्मा। आइ स्वर्गको दूत र म बोक्ने ठाउँ अस्ट्रेलिया र लन्डन पुर्याउनु भएको छ पिता। तिमीले मागा पाउनेछौ, खोजा भेटिनेछ, तिम्रो निम्ति ढोका ढकढकाउ तवारिनेछ मेरो सन्तान। त्यो तुच्छ होइन, मैले उच्च राख्छु भन्नुभएको थियो परमात्मा। आज उच्च भन्दा नि उच्च राख्नुभयो पिता, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता। हिजो संसारमा खोजेर नपाएको जीवन होइन, हरेकमा रोई कल्लाउ गर्न नपाउँदा आज अगुवा अग्रजले यस्तो जीवनै उज्यालो झलमल्ला स्वर्गको रानी र फुलको थुङ्गा जस्तो गर्ने बाटो देखाउनु भयो। फेरि पनि उहाँलाई परमेश्वर पिताको भलिपूर्ण आशिष परमात्मा। जति पनि निन्दा आयो नि पिता, कस्तो गर्व लाग्छ होइन। एकदमै अगुवा अग्रजलाई आएको यो जति निन्दा छ नि, मलाई यस्तो अगुवाई आउँछ कि प्रकाश सर र सुशीला म्याडमलाई केही गरौँ कि तिमीलाई गरौँ भनेपछि पहिला घाँटी मैले थाप्नेछु पिता। यो पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यस्तो आत्मा आउँछ पिता, कस्तो आत्मा दिनुभयो होइन, कति प्रेम गर्नुभयो परमात्मा, कस्तो प्रेमको आत्मा दिनुभयो पिता, यसमा नि अनगिन्ती धन्यवाद गर्छु। गवाई भन्नुपर्दा त होइन, आज जीवनै उज्यालो बनाउनु भयो परमात्मा होइन। हरेक कुरा के हरेक कुरा जुन यो कुराबाट प्रकट गरौँ आफूले बुझेको थिएन, मैले मागेँ पिता, मलाई तैरैमा होइन हजुरको वचनको गहिराइमा डुबाउनुहोस् भनेर मागेको थिएँ। आज यो मुखबाट सत्य जो प्रकट बोल्छु त्यो पुरा गर्नुभयो परमात्मा, यसमा नि अनगिन्ती धन्यवाद गर्छु। आज होइन जुन दिनदेखि मैले सुशीला म्याडमको 10 वर्षमा एउटा गवाई सुनेको थिएँ होइन, मृत्युको मुखसम्म पुग्दा पनि मेरो हात छोटो छैन हुने छैन, तिमीलाई उद्धार गर्नेछु मेरो सन्तान भन्ने वचन सुनेको थिएँ। म जापान थिएँ, बाबु नेपाल थिएँ होइन। त्यही वचनले म हर्लक्क बढेर परमेश्वरलाई मन दिए। आज होइन, जुन चिज छोयो त्यही चिज फुल बनाउनु भयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता कति महान हुनुहुन्छ पिता, हजुरको योजनाको छ भने दिनुहोस्, योजनाको छैन भने यसैमा खुसी छु। धन्यवाद हजुरलाई भन्दाखेरि त्यो काम प्रकट भएको हुन्छ का पिता, धन्यवाद। सबैभन्दा त पहिला हामीले आफ्नो हृदयलाई धोई पखाली, जसरी हामीले साबुन स्याम्पू लाएर बाहिरको शरीर पखालिन्छ त्यसरी भित्रको हृदय यति पवित्र हुन चाहिने रहेछ कि यति पवित्र होइन, आडाको मान्छेले आफ्नो एक तला घर छ र आडाको मान्छेले 3 तला घर बनाउनु भएको छ भने पिता अझ उहाँको 10 तला घर होस् है, अर्को स्वर्गदूतद्वारा होस् है पिता भन्ने भने यति आउने रहेछ पिता। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन, हामीले त आफूलाई माग्न खोज्छौँ कि मलाई मेरै छोरो जाओस्, मेरै यस्तो जाओस् उस्तो जाओस्, सबैभन्दा अरूको लागि भलो, उहाँले अरूको लागि भलो गर्नुभएको थियो र आज आफूलाई उच्च परमेश्वरले स्वर्गमा राख्नुभएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाही भन्नुपर्दा त कति छन्, कति अनगिन्ती गवाही छन्, समयको पनि एकदमै ख्याल राख्नु पर्यो पिता। धन्यवाद गर्छु। मेरा गवाही शिक्षा वचनले सबैलाई दबाई भइसक्यो र हजुरहरूका शिक्षा वचनले पनि मलाई दबाई भइसक्यो भन्दै घटी कमी टुटी बोल्दा कमी कमजोरी भए पनि मेरो अगुवा अग्रजले र परमेश्वरले सबै परमेश्वरका निर्दोष सन्तानले मलाई क्षमा गरिसक्नुभयो भन्दै यस मागबाट बिदा हुन्छु। हस्त धन्यवाद।
केन्द्रीय प्रमुख प्रकाश सर हजुरलाई एकदम स्टेजको अग्रभागमा आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सरको लागि पनि शिरभन्दा माथि लगेर ताली यसो सम्मान गरिदिनु होला त। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
यति गर्वले छाती ठुलो भएको छ नि ईश्वर। वास्तविकता छुट्टै छ। यथार्थहरू हामीले वास्तवमा भनेको हामीले ईश्वरलाई खोजेका हौँ। संसारका मानिसले ठुट्टामा ईश्वर खोज्नुभयो अनि बुट्टामा ईश्वर खोज्नुभयो, तर हामी सच्चाइ परिवारले के गर्यौँ भन्दा ईश्वर ठुट्टामा नहुँदो रहेछ अनि बुट्टामा नहुँदो रहेछ, ईश्वर त हाम्रो हृदयमा हुनुहुँदो रहेछ। र हामीले त्यो मेन चुरो कुरोमा चाहिँ हामी के गरेका छौँ, पत्ता लगाएका छौँ। अनि हामी मेन कुरामा आउँदाखेरि मानिसहरूलाई चित्त बुझेको छैन, चित्त बुझेको छैन। किनकि हामीले ठुट्टामा र बुट्टामा अनि तस्बिरमा र ढुङ्गा र माटोमा ईश्वर देखाएका थियौँ, उनीहरूले हृदयभित्र ईश्वर देखाउन कसरी हिम्मत गरे? मलाई एउटा कुरा के राम्ररी थाहा छ भने तपाईँहरूले याद गर्नुभयो कि भएन, जब नेपालमा पहिलाको कस्तो सिस्टम थियो भने याद गर्नुभयो कि भएन, तपाईँहरूले याद गर्नुभयो कि भएन? फोटो खिच्नुहुन्थ्यो, त्यो भित्र रिल हुन्थ्यो, 36 पेज हुन्थ्यो, याद छै छैन? 36 पेज हुन्थ्यो। अनि त्यो 36 पेज खिचिसकेपछि फेरि अर्को पुनः रिल हाल्नु पर्थ्यो र त्यसलाई निकै कठिनपूर्वक धुलाइ गरेर चाहिँ के गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो। अनि मानिसहरूले ठुला ठुला मेसिन पनि ल्याउनु भयो नेपालमा। जब त्यो मेसिन आउँदै गर्दाखेरि अनि त्यो 36 फोटो खिचिसकेपछि क्यामेराले त्यसलाई रिल निकालेर धुलाउन दिइसकेपछि मात्र हामीले 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, उहाँले कति दिन भन्नुहुन्छ लाइनमा छ, तपाईँ चाहिँ 15 दिनपछि तपाईँको फोटो लिन आउनु होला भन्नुहुन्थ्यो। कसले बेहोर्नु भयो? धेरैले बेहोर्नु भएन, धेरैले बेहोर्नु भएको छ। अथवा महिना दिन अथवा 15 दिन अथवा 20 दिन पछि आउनु होला भनेपछि हामी त्यो बिल हेरेर कहिले 15 दिन हुन्छ र कहिले 20 दिन हुन्छ भनेर कुरेर बस्थ्यौँ। 20 दिन आएपछि जान्थ्यौँ, तपाईँको फोटो त आएछ तर अलिकति कार्यव्यस्तताको कारणले अरू पनि लाइन भएको हुँदा अरू थप 2 दिन थपिदिनु होला भनेर हामी फेरि त नि मेरो फोटो फेरि 2 दिनपछि आउँछ भनेर हामी के गर्थ्यौँ, फर्केर आउँथ्यौँ। र फर्केर आइसकेपछि के गर्थ्यौँ त, फर्केर आइसकेपछि 2 दिनपछि जान्छौँ र त्यो फोटो पाउँथ्यौँ। जब त्यो चलिरहेको थियो मानिसहरूले ठुला ठुला मेसिनहरू लगाउँदै हुनुहुन्थ्यो, ठुला ठुला त्यो फोटो धुलाइने नयाँ नयाँ टेक्नोलोजी आइरहेको थियो। स्याट्ट त्यही समयमा के आइदियो भने मेमोरी आइदियो। मेमोरी आइदिइसकेपछि त्यो मेमोरीको लागि यति विरुद्धमा लाग्नुभयो क्या, ए हाम्रो लगानी डुब्ने भयो, यस्तो उस्तो, हामीले यत्रो हाल्यौँ, यो मेमोरी ल्याउनु हुँदैन, यो मेमोरीले बर्बाद पार्यो हाम्रो, यति ठुलो विवाद भयो क्या। म याद छै छैन हजुरहरूलाई, यति ठुलो विवाद भयो। त्यो विवाद गरेर त्यो मेमोरी नल्या यो स्थान पाउने थिएन भने नि आज पनि मानिसहरूले त्यो 36वटा रिल खोजेर त्यो रिल क्यामेरा खिच्दै उ गर्दै हिँड्नुहुन्थ्यो। आज ह्यान्ड टु ह्यान्ड फोटो कसैले पनि प्राप्त गर्न सक्नुहुन्थेन। आज नेपालमा त्यही भइरहेको छ। हामीले परमेश्वर त हृदयमा हुनुहुन्छ, तपाईँको आत्मामा ईश्वर वास गर्नुभएको छ भन्दाखेरि मानिसले के भएको छ त, पीडा भएको छ।
पीडा किन भयो भन्दाखेरि उहाँले बुझ्नु भएको छैन। जब त्यो मेमोरी आउँदाखेरि उहाँले बुझ्नु भएको थिएन। जब त्यो मेमोरीको बारेमा बुझ्दै जानुभयो नि, ए यो त ह्यान्ड टु ह्यान्ड हुँदो रहेछ, सामान्य कुराले पनि हुँदो रहेछ, एकदम सटिक हुँदो रहेछ, यत्रो पहिलाको जस्तो खर्च पनि नलाग्दो रहेछ भनेर जब अपनाउन थाल्नुभयो नि, जसले विरोध गर्नुभयो नि त्यो यही हुनुपर्छ, यो मेमोरी आउनु हुँदैन भनेर, अहिले उहाँै जसले विरोध गर्नुभयो उहाँले मेमोरी किन्नलाई पसलमा जानुहुन्छ। उहाँले त्यो मेमोरी किन्नको निमित्त पसलमा जानुहुन्छ। यसको भनाइको अर्थ के हो भने अहिले जसले ईश्वर कहाँ यहाँ छ, ऊ वनमा छ भन्नुहुन्छ नि, जसले तपाईँले ईश्वर वनमा देखाउनुहुन्छ नि, एक दिन उहाँले ए ईश्वर त मनमा हुनुहुँदो रहेछ, मनमा हुनुहुँदो रहेछ, मनमा हुनुहुँदो रहेछ। यो समयमा तपाईँहरूले खुट्टा कमाउनु हुँदैन। यो समयमा तपाईँहरूले सत्यताबाट बाहिरिनु, ट्र्याक आउट हुनु हुँदैन यो समयमा। अनि त्यसपछि फेरि अर्को छ, अर्को हजुरहरूले याद गर्नुभयो कि भएन, नेपाल टेलिभिजन अथवा कान्तिपुर टेलिभिजन अथवा इमेज टेलिभिजन एकदमै राम्रो चलिरहेको थियो नेपालमा। याद छै छैन? त्यो याद छैन भने आज तपाईँलाई याद हुन्छ। तपाईँले एउटा गीत बजाउन पर्यो भने कम्तीमा महिनाको 80,000, 90,000, एक पटक बजाएको कम्तीमा पनि 20,000, 15,000, 20,000 तिर्नु पर्थ्यो तपाईँले एक मिनट कुनै पनि प्रमोसन गर्नु पर्यो भने। जब युट्युब आयो नि, त्यसमा पनि ठुलो विरुद्धमा लडाइँ भएको थियो। जब युट्युबले स्थान पायो नि, अहिले उहाँहरूले पनि त्यही युट्युबलाई के गर्नुहुन्छ त, सञ्चालन गर्नुहुन्छ। त्यही भएर अहिले नेपालमा सच्चाइ केन्द्र नेपाल भनेको त यो त एकदमै आनन्द परमपिता परमेश्वरसँग जोडिने एकदम सजिलो माध्यम हो। तर उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँहरू त यो कान हेर्नु त कति सजिलो समाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यही कान यता ल्याएर समात भन्यो भने त कति गाह्रो हुन्छ, प्रयास गर्नुपर्छ। अब कति कति ट्रेनिङ गर्नुपर्छ, कताबाट ल्याउने यता, अब यता ल्यायो भने कति गाह्रो हुन्छ, यता ल्याउँदा पनि कति गाह्रो हुन्छ। हामीले के भन्थ्यौँ त, तपाईँको कान यहाँ छ, हात यहाँ छ, यसरी समाउनु त कान भेटिहाल्नुहुन्छ भने त हो। बस यी कान यहाँ छ, यी साम्नुहोस् त, यताबाट नल्याउनुहोस्, यताबाट पनि नलानुहोस्, यी तपाईँको कान यहाँ छ, हात यसरी लानुहोस् त, यी कान छ भनेको होइन। हामीले त यताबाट भनेको कान तैँले किन यताबाट भनिस्? हामीले त यताबाट समाइरहेको थियौँ काम, तैँले किन यताबाट समाउनु लाइस्? एकचोटि कल्पना गर्नुहोस् त, हामीले के यो कान यहाँ छ, तपाईँको हात यहाँ छ, तपाईँले यहाँ समाउनुहोस् भने त हो नि हामीले, तपाईँ कान फेला पारिहाल्नुहुन्छ भने हो। तर के भइदियो भन्दा होइन, त्यस्तो होइन नि, हामीले कान अहिलेसम्म यताबाट समाउनु लागेको थियौँ, यत्रो समयदेखि हामीले यो प्र्याक्टिस गराइराखेका छौँ, तपाईँले कहाँ यहाँ सजिलै समाउनु लागेको विरुद्धमा बोल्नु। त्यही भएर आज हामीलाई यो हिन्दू हो कि मुस्लिम हो कि बुद्धिस्ट हो कि क्रिस्चियन हो कि भन्नुहुन्छ। मुस्लिम पनि होइन, बुद्धिस्ट पनि होइन, हिन्दू पनि होइन, क्रिस्चियन पनि होइन, साइराम पनि होइन, ओम शान्ति पनि होइन, हामी एउटा असल मानव हौँ। म मेरो मम्मीको गर्भबाट जन्म लिएर आउँदाखेरि मेरो मम्मीको निधारमा हिन्दू भनेर लेखेको भए म हिन्दू हुन्थेँ होला, मेरो निधारमा हिन्दू आउँथ्यो। त्यो त होइन त, मेरो परमेश्वरले त नर र नारी बनाउनु भयो। मलाई हिन्दू बन्न पनि छैन, मलाई मुस्लिम बन्नु पनि छैन, मलाई क्रिस्चियन बन्नु पनि छैन, मलाई सिख बन्नु पनि छैन, मलाई प्रणामी बन्नु छैन, मलाई यो समाजको, हामीलाई यो समाजको असल पुरुष, असल नारी, असल नर बन्नु छ। आज हरेक मान्छेलाई पीडा किन भइरहेको छ भन्दा होइन, हामीले यताबाट कान समाउन सिकाएका थियौँ, तपाईँले किन यताबाट समाउन सिक्नुभयो, सिकाउनु भयो? बस यति मात्रै हो कुरो, यति मात्रै हो कुरो। त्यसैले म हजुरहरूलाई के भन्न चाहिरहेको छु भन्दाखेरि आज यो समयमा तपाईँहरू भनेको परमेश्वर स्वर्गीय स्थानको नेतागण हो, नेतागण हो। यदि तपाईँले यो समयमा तपाईँ विचलित हुने, तपाईँहरूले मन कमजोर गर्ने, मन खसाल्ने, मैले अस्ति शनिबार पनि भनेको छु, जब जसको विरुद्धमा बोल्नुहुन्छ नि उसको ब्याकग्राउन्ड खोतलेर जानुहोस्, यति निज स्वभावको मान्छे भेटिन्छ नि, उहाँको खोतल्न थाल्ने हो भने उहाँ यो समाजमै नरहने लायकको हामीले भेटेका छौँ, हामीले देखेका छौँ। तर उच्च स्वभाव भएका मानिसहरूले के भन्नुभएको छ, यस्तो नेपालमा आएर पनि यस्तो शान्तिको कुरा आएर बस्नु भएको छ, उहाँहरूले सबैलाई शान्तिको बिगुल फुक्नु भएको छ।
यो कुरा त हामीले सपोर्ट गरिदिउँ न, के हुन्छ र? उच्च सोच भएका मानिसहरूले त्यो भन्नुभएको छ। अनि निच भन्दा निच अनि तुच्छ भन्दा पनि तुच्छ सोच भएका मानिसहरूले आफू जल्नु भएको छ अनि काँचो घरमा आगो लाउन कोसिस गरिरहनु भएको छ। त्यसैले तपाईँको टोलमा, तपाईँको गाउँमा, तपाईँको नगरमा, तपाईँका आफ्ना, तपाईँका इष्टमित्रले तपाईँको विरुद्ध र तपाईँले गरेको, तपाईँले स्व इच्छाले मानेको ईश्वरको विरुद्ध तपाईँलाई तुच्छ बनाउनु भइरहेको छ भने मान्नुहोस्, उहाँ निज स्वभावको व्यक्ति हुनुहुन्छ। उहाँ असाध्यै निज स्वभावको मान्छे हुनुहुन्छ। भन्न दिनुहोस्, जति उहाँले पुकार्नुहुन्छ नि, ए सच्चाइ केन्द्र यस्तो रे, उसको परमेश्वर रे, येशू मसीह रे, त्यो भन्दा भन्दै उहाँ पनि एक दिन परमेश्वरको सन्तान बन्नुहुन्छ, लेखेर राख्नुहोस्। एक दिन के भएछ भने नि, थाहा कति कुराहरू थाहा नभई हुन्छ। एक दिन के भएछ भने एउटा गुरु कहाँ जानुभएछ, ईश्वरले मान्ने गुरु कहाँ चाहिँ, एकदम ईश्वरदेखि डर राख्ने गुरु कहाँ भन्नुहुन्छ, गुरु म ईश्वरसँग एउटा कुरो मागेर आएको छु गुरु, यो टोकरीमा तपाईँले के देख्नु भएको छ गुरु भन्नुभएको छ। यो टोकरीमा त मैले त कोइला देखाएको छु, जसरी मैले यो टोकरीमा कोइला ल्याएको छु नि गुरु, त्यसरी यही टोकरीमा म पानी ल्याउन चाहन्छु गुरु भन्नुभएछ। ठिक छ, त्यसो भए जाऊ पानी ल्याएर आऊ भनेर गुरुले पठाउनु भएछ। अनि कोइला सबै राख्नु भएछ। कोइला राखिसकेपछि पानी उभाउनु जाँदो रहेछ, अलि यता आउनुहुन्छ, रित्तिँदो रहेछ, फेरि पानीमा डुबाउनु जानुहुँदो रहेछ, फेरि आउनुहुन्छ, 10 चोटि निभाउनु भयो, त्यो टोकरीमा पानी अडेन। अनि गुरु तपाईँले के भनेको मलाई, मैले जसरी कोइला ल्याएको थिएँ नि त्यसरी पानी त आएन त यो टोकरीमा, फेरि एकचोटि ट्राई गर्न आउँछ भन्नुभएछ। अनि फेरि जानुभएछ, फेरि 8-10 चोटि डुबाउनु भएछ, पानी आएन, आएन गुरु भन्नुभएछ। अनि गुरुले भन्नुभएछ, ठिक छ, तिमीले पानी आएको देखेनौ, त्यो स्वाभाविक हो, यसमा पानी पनि आउँदैन। जब टोकरीले पानीको सङ्गत गर्यो नि, जब ऊ पानीको सँग नजिक भयो नि, त्यो कोइलाले जति पनि लागेको कालो थियो एकचोटि हेर त सबै पखालेर सफा भइसकेको छ, एकचोटि हेर त। अँ गुरु यो कुरा त हो। आज समाजमा मानिसहरूले सच्चाइ केन्द्र यस्तो, येशू मसीह यस्तो जातको भन्नुहुन्छ नि, बिचरा उहाँ निर्दोष हो, जानेर बुझेर होइन। जति जति परमेश्वरको महिमा गुणगान उहाँको मुखारबिन्दबाट आउँछ नि, त्यति त्यति उहाँहरू पनि पवित्र हुँदै जानुहुन्छ क्या। सङ्गत त अब सच्चाइको गर्नु सुरुवात गर्नुभएको छ नि त। हामीले देख्दा विरोध देखेका छौँ, तर अब उहाँले पनि के हुन्छ, परमेश्वरमा त्यति नै सफाई धुलाई हुँदै जानुहुन्छ। यो कुरा उहाँले पत्तै पाउनुहुन्न, किनकि त्यो टोकरी बोकेर हिँडेको मान्छेले त्यो कोइलाको कालो पखाल्यो भन्ने कुरो पत्तै पाएन के। हेर त त्यो टोकरी एकचोटि भन्दाखेरि, अँ गुरु के छ त्यहाँ, कालो छ भन्दा छैन गुरु, कालो गयो कि गएन त? अँ गयो गुरु। जुन दिन उहाँहरूले प्रकाश यस्तो, सुशीला यस्तो, सच्चाइ यस्तो, परमेश्वर रे, यो जात रे, यो धर्म रे, यो यस्तो रे, यो हिन्दू नि होइन रे, यो क्रिस्चियन नि होइन रे, यो बुद्धिस्ट नि होइन। हामीले हिन्दू भनेको छैनौँ, बुद्धिस्ट भनेको छैनौँ, क्रिस्चियन भने हामीले त मानव भनिरहेका छौँ अहिलेसम्म। भन्यो अब एकचोटि मानव बनाउन भनेर सच्चाइ केन्द्रको एउटा अभियान चलाएर हिँडेको। हामीलाई मानव भएन भने भन्नुहोस् न, हामीलाई धर्मको ट्याग नलगाउनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म दूसरावाला आत्माकोबाट पनि काम गर्नेछु, तर उसले पत्तो पाउने छैन। उहाँहरूले आनन्दसँग हाम्रो काम गरिदिनु भएको छ, आनन्दसँग हाम्रो काम गरिदिनु भएको छ, राज्य बढेको छ। त्यसैले पनि उहाँहरूलाई पनि जसले सच्चाइ केन्द्र नेपालको प्रकाश यस्तो, सच्चाइ केन्द्र यस्तो भनेर चाहिँ हाम्रो विरुद्धमा अनेक हुने नहुने लालछना लगाउनुहुन्छ नि, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, सद्बुद्धि आओस्, सद्ज्ञान आओस्, सद्बुद्धि आओस्, सद्ज्ञान आओस्। त्यसैले हामी जति पनि परमेश्वरको राज्यमा जुट्ने जनहरू छौँ नि, लिडर छौँ, जन छौँ, प्रमुख छौँ, उपप्रमुख छौँ नि, हामीले एउटै उद्देश्यका साथ हिँडेका छौँ। कसैको विरुद्ध बोलेर भाइरल हुन नपरोस् पिता, कसैलाई तुच्छ बनाएर उच्च हुन नपरोस् पिता, कसैलाई लडाएर आफू उठेर हिँड्न नपरोस् पिता, कसैको खोसेर खाएर मेरो भुँडी भरेर हिँड्न नपरोस् पिता, कसैको स्वाभिमान गिराएर म स्वाभिमान हुँ भनेर हिँड्न नपरोस् पिता। हाम्रो सच्चाइको उद्देश्य भनेको लडेकालाई उठाएर हिँड्ने हाम्रो उद्देश्य र लक्ष्य हो।
समाजमा तुच्छ बनाएकालाई उच्च बनाउनु हाम्रो परमपिता परमेश्वरको उद्देश्य हो। लडेकालाई उठाउनु हाम्रो परमपिता परमेश्वरको उद्देश्य हो। आज संसारमा मानिसहरू टिकटकमा आउनुहुन्छ, बाहिरमा के अरे उमा आउनुहुन्छ, यहाँ आउनुहुन्छ, त्यहाँ आउनुहुन्छ, यो बोल्नुहुन्छ, त्यो बोल्नुहुन्छ, यहाँ आउनुहुन्छ, मैले गिराएँ, मैले यसलाई पतन बनाएँ भन्नुहुन्छ। थाहै पाउनु भएको छैन, आफू पतन भइरहनु भएको छ, आफू गिरिरहनु भएको छ। हिजोसम्म हेर्ने दृष्टिकोण सकारात्मक थियो भने नकारात्मक असर पर्दै गइरहेको छ। उहाँ अरूलाई यति कुरा लेखेर राख्नुहोस्। म सच्चाइ केन्द्र नेपाल सच्चाइ परिवारलाई के भन्छु भने कसैलाई पनि खाल्टोमा राख्छु भनेर खाल्टो नखन्नुहोस्, त्यो खाल्टोमा तपाईँ हामी नै फर्नुपर्छ। र यो मिडिया मार्फत म सबैलाई के भन्छु भने सक्नुहुन्छ भने लडेकालाई उठाउने कोसिस गर्नुहोस्। आज सच्चाइ परिवारले हामीभित्र रहेको अनि प्रेमलाई एकअर्कामा साटासाट गरौँ भनेका त हुने, हामीले के भनेका छौँ र? ईश्वर वनमा होइन मनमा भनेका छौँ। त्यसैले यो समयमा तपाईँहरू यो सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने यो समयमा कोही पनि विचलित नहुनुहोस्। यो आएन भने त जस्तै कि खोलाको किनारमा उम्रिएको बिरुवालाई हेर्नुहोस् त एकचोटि, पछार्छ, लतार्छ, लड्छ, चोट लाग्छ, तर उभिएको हुन्छ, ऊ खडा भएको हुन्छ। अनि मानिसले त्यो काठ बलियो भनेर काटेर उसलाई के गरेर ल्याएको हुन्छन्, घरमा मेन धुरी मेन ठाउँमा उसलाई सपोर्टिङको लागि राखेको हुन्छ। हो, त्यसैले आज तपाईँहरू भनेको मेन पिल्लर हो। परमेश्वरको राज्यको मेन उद्देश्यका साथ तपाईँलाई परमेश्वरले चुन्नुभएको छ। तपाईँहरू ख्याल ख्यालको होइन, तपाईँहरूलाई ख्याल ख्यालको निमित्त बोलाउनु भएको होइन ईश्वरले। यदि तपाईँ ख्याल ख्यालको हुनुहुन्थ्यो भने आज तपाईँहरू पनि ख्याल ख्यालको बनिसक्नुहुन्थ्यो। आज 17 वर्षसम्म तपाईँ यसरी परमेश्वरको राज्यमा टिक्नुहुन्थेन। तपाईँले आफूले आफूलाई कहिले सानो नठान्नुहोस्, तपाईँलाई परमेश्वरले ठुलो बनाउनु भएको छ। अनि कहाँबाट खायो कहाँबाट लायो भन्नुहुन्छ होइन, कहाँ खायो किन लायो, हिजो कट्टु लाएर हिँड्थ्यो आज किन प्यान्ट लाएर हिँड्यो, यो त समयले मागेको कुरा हो नि हजुर। जाडो भयो भने प्यान्ट लाउँछु, गर्मी भयो भने त कट्टु लाएर हिँडिन्छ नि हजुर भन्नुहुन्छ नि। हिजोको दिनमा पनि कतिलाई थाहा छ यहाँ सबैलाई, मलाई पुरानो मेरो एकदमै नजदिकको जो शुभचिन्तक हुनुहुन्छ उहाँलाई थाहा छ, र मेरो छिमेकी पनि हुनुहुन्छ उहाँलाई पनि राम्रोसँग थाहा छ। म म्युजिक डाइरेक्टर थिएँ, मैले यस्तो राम्रो राम्रो गीतहरू सिर्जना गर्थेँ। कैयौँ गीतहरू अहिले पनि मेरा इतिहास रचेका गीतहरू छन् मेरा। म्याडमले गीत यति मिठो गाउनुहुन्थ्यो, हामीले महिनामा त्यो समयमा पनि बुढाबुढीले त्यो समयमा पनि 1.5 देखि 2 लाख रुपियाँ हाम्रो कहीँ पनि जान्थेन। एउटा स्टेज गयौँ भने हामी बुढा श्रीमान श्रीमती एउटा स्टेज चढ्न गयौँ भने आँखा चिम्म गरेर ल्याउँथ्यौँ होइन। हामीले त सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आयौँ, उहाँको राज्यमा समर्पित भयौँ। मेरो यथार्थ खोताल्नुहोस् त, म अझै पनि भन्छु यथार्थ। सङ्गीतशिला प्रतिष्ठान नेपाल भन्नेमा सहकार्य गर्थेँ मैले। त्यो मात्र नभइकन त्यहाँ त केही सिक्ने अवसर मिलेको थियो त्यहाँ, त्यो मलाई त्यो ठाउँमा त। तर पनि मैले हरेक डाइरेक्सनहरू गर्ने थिएँ, हरेक कुराहरू गर्ने थिएँ, हरेक म्युजिक भिडियोहरू गर्ने थिएँ, हरेक गीतहरूको कम्पोज गर्ने थिएँ, हरेक स्टुडियोलाई ठेक्कामा दिने गर्थेँ मैले। लाखौँ रुपियाँ त महिना कहीँ पनि जान्थेन। त्यसमध्ये पनि सिलेक्टेड गीतहरू मैले सुशीला म्यामलाई तपाईँले यो गीत गाउनुपर्छ भने अहिले पनि इतिहास रचेका गीतहरू छन्। तपाईँ मेरो यथार्थ खोज्नुहुन्छ, मेरो इतिहास आउनुहोस् न, त बाहिर बसेर रे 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 भन्नुहुन्छ, म भनिदिन्छु नि, अब बोल्नुहोस् न। एउटा स्टेजमा कार्यक्रम चलाएको, म विभिन्न ठाउँमा स्टेजमा कार्यक्रम चलाउन जान्थेँ। कम्तीमा पनि एउटा स्टेजमा कार्यक्रम त्यो बेलामा 30,000 रुपियाँ कहीँ जान्थेन मेरो। त्यसमा माथि पनि फेरि मैले कलाकारहरूको व्यवस्था गरेर लिएर जान्थेँ। कहिले 10 जना कहिले 15 जना कलाकारको व्यवस्था गरेर मेरो नेतृत्वमा मैले लिएर जान्थेँ। जति तपाईँले सजिलोसँग बोल्नुभएको छ नि, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मैले आज तिमीलाई चुन्नुको उद्देश्य छ। 2 बिघा त मेरो चितवनमा खेत थियो, मैले त्यतिखेर कमाएर जोडेको 2 बिघा चितवनमा खेत थियो, के अरे यहाँ उमा पनि के अरे जग्गा किनेको थिएँ। अहिले पनि तपाईँले गोर्खामा जानुभयो भने तपाईँले मेरो बारेमा छानबिन के हो कसो हो भन्नुहुन्छ नि, अहिले पनि तपाईँले मेरो गोर्खामा जानुभयो भने 500-600 रोपनी जग्गा छ मेरो, अझै पनि छ। मलाई मेरो पिताले दिनुभयो, तैँले यो काम गर भनेर दिनुभयो। मैले यो हिम्मत गरेँ, मैले मेरो दिमागले, मेरो श्रीमान श्रीमतीको बुद्धिले गरेको काम होइन यो। परमेश्वरले योजना बनाउनु भयो, तैँले यो काम गर, म तँलाई काम गर्ने योग्य बनाउँछु भनेर ईश्वरले योजना बनाउनु भयो र चुन्नु भएर आज हामी यो ठाउँमा यो फिल्डमा काम गरिरहेका छौँ। त्यसैले कहिल्यै पनि अरूको विरुद्धमा बोल्नुभन्दा पहिला राम्रो स्टडी गर्नुहोस्। त्यही पनि अरूको विरुद्धमा बोल्न तपाईँलाई अधिकारै छैन, कसैले पनि अधिकार छैन, कसैले पनि अधिकार छैन। जस्तो कर्म गर्छ त्यस्तै सजाय उसले पाएको हुन्छ। त्यसैले म कृपया तपाईँहरूलाई के भन्छु भने भाइरल बन्न नखोज्नुहोस्, कसैलाई गिराएर तपाईँ भाइरल बन्नुहुन्न। जो सकारात्मक सोचभन्दा नकारात्मक सोचले तपाईँलाई आग दुई दिन ताली बजाउलान्, तपाईँलाई उचाल्लान्, तपाईँलाई युज गर्लान्, तर तपाईँ जुन युजलेस हुनुहुन्छ नि त्यो दिन तपाईँले उठ्ने ठाउँ पनि पाउनुहुन्न। त्यसैले कहिले पनि अर्काको विरुद्धमा बोलेर, अर्कालाई होच्याएर, अर्कालाई तुच्छ बनाएर, अर्कालाई नङ्ग्याएर काम कसैले पनि गर्नु हुँदैन। हाम्रो सच्चाइ परिवारलाई यो अधिकार छैन, हामी गर्दैनौँ। तर सत्य कुरा बोल्नुहोस् भन्छौँ हामी। के हो त भन्दाखेरि तपाईँहरू साँच्चै के ललाई फकाई पैसा दिएर होइन, भ्रम पारेर, भ्रमको खेती गरेर, डलर दिएर तपाईँलाई एक एक घर घर गएर खोजेर ल्याएको हो त सच्चाइ केन्द्र नेपालले? होइन नि त। सर्वशक्तिमान परमपिता परमेश्वरको योजनामा थियौँ। उहाँले हरेकको हृदयलाई टटोल्नु भयो। एकजना मानिसले बजार जाँदा 1 किलो आलु ल्याउँदा त उसले ठुला ठुला आँखा फुकालेर गतिलो गतिलो आलु ल्याउँछ भने हाम्रो परमेश्वरले उहाँको राज्यमा प्रत्येकलाई टटोल्नु भयो हृदयलाई। त बाहिर रूपले कालो होलास् मेरा सन्तान, तेरो भित्र त गोरो छ नि त, तेरो भित्र त पवित्र होला नि त, छ नि त। तँलाई समाजका मानिसले तुच्छ बनाएका होलान् मेरा सन्तान, तर मेरो नजरमा त उच्च छ नि मेरा सन्तान। तँलाई समाजका मान्छेले घृणा गरेको होलान् मेरा सन्तान, तर मैले त तँलाई माया गरेको छु नि सन्तान, किनकि तँभित्रको गुदी सही छ, गतिलो छ, पवित्रताले भरिएको छ। त्यसैले मैले तँलाई पवित्रतामा राख्न चाहन्छु। आइज मेरा सन्तान। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरेको छस् त्यो दिनबाट तैँले पछाडि फर्कन पर्दैन मेरा सन्तान। छ र मैले बोलाएको छु, मैले तँलाई दिनको निमित्त बोलाएको छु, म लिनको निमित्त होइन। मैले तँलाई दिनेछु, फलाउनेछु, फुलाउनेछु, वृद्धि गराउनेछु भनेर उहाँले हरेकको हृदयलाई टटोल्नु भयो। सबैलाई किन ल्याउनु भएन त नि? उहाँले छान्दै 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 आज हामीलाई हेर्नु त, हामी कति गर्वले छाती ठुलो हुन्छ कि परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। उहाँको राज्यमा हामी आएका छौँ। हामीलाई कसैले ललाएर फकाएर पैसा दिएर आएको होइन। हाम्रो परमेश्वरले चुन्नुभयो, हाम्रो परमेश्वरले बोलाउनु भयो। परमेश्वर जातको हुनुहुन्न, परमेश्वर धर्मको हुनुहुन्न, परमेश्वर कसैको साझा कसैको प्राइभेट सम्पत्ति होइन। परमेश्वरको त निर्दोष मनहरूको हो। न हिन्दूको परमेश्वर हो, न मुस्लिमको परमेश्वर हो, न क्रिस्चियनको परमेश्वर हो, न सच्चाइको परमेश्वर हो, न सिख साईको परमेश्वर हो, न प्रणामीको ईश्वर परमेश्वर हो। परमेश्वर त निर्दोष मन भएकाहरूको हो, निर्दोष मन भएकाहरू। म भित्र प्रेम छ, म भित्र सहनशीलता छ, म भित्र धैर्य छ, म भित्र धैर्य धारण गर्ने शक्ति छ। भन्नुहोस् म कुन जात र म कुन धर्मको? मेरो परमेश्वरले मलाई चुज गर्नुभयो, हाम्रो परमेश्वरले हामीलाई चुज गर्नुभयो आज र बोलाउनु भयो, आऊ मेरा सन्तान, म तिमीलाई माया गर्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको। त्यसैले यो चिन्ता नगर्नुहोस् हजुर। त्यतिखेर त्यो समयमा 36 रिल भएको क्यामेरा आउँदा, मेमोरी आउँदा पनि ठुलो लडाइँ भएकै थियो हजुर।
आज त्यो जसले 36 त्यो क्यामेरा रिलवाला क्यामेराको विरोध गर्नेहरूले आज मेमोरीको क्यामेरा बोकेर हिँड्नु उहाँको हात हातमा देख्नु पाइन्छ हजुर। त्यसैले आज तपाईँहरू परमेश्वरको राज्यमा हुनुहुन्छ नि, कसैले तपाईँलाई घृणा गर्नुहोला, कसैले तपाईँलाई तुच्छ बनाउनु होला, कसैले तपाईँलाई एक दिन उहाँले पनि परमेश्वरलाई पुकार्नु पर्नेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी परिवर्तनको यो सङ्घारमा छौँ। जहिले पनि जब परिवर्तनको सङ्घारमा हुन्छौँ नि, त्यो अब्स्ट्याकल आउनु स्वाभाविक कुरा हो। तपाईँकै घरमा तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमानले भन्न सक्नुहुन्छ तपाईँलाई आज रातो दाल किन बनाएको, मलाई कालो दाल खान मन लागेको थियो। त्यसलाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, आज रातो दाल सिद्धिएको थियो हजुर, मसँग यही फेला पऱ्यो हजुर, म पसल जाँदा भ्याइनँ हजुर, त्यही भएर आज मैले रातो, तपाईँले रातो मन पराउनुहुन्थ्यो हजुर, तर आज मैले चाहिँ बजार जान पनि टाइम भएन, आज जसो तसो चलौँ भनेर तपाईँले कन्भिन्स गराउनु भयो भने त्यही कालो दालमा पनि तपाईँको श्रीमान कन्भिन्स हुनुहुन्छ। आज भएको यही हो। ईश्वर छ भन्दाखेरि के भन्नुभएको छ त? उहाँले द्वन्द्व गर्नुभएको छ। कहाँ ईश्वर मनमा छ, वनमा पो छ भन्नुभएको छ। फेरि पनि भन्छौँ हामी, सर्वशक्तिमान परमपिता परमेश्वर वनमा हुनुहुन्न, ईश्वर मनमा हुनुहुन्छ भनेर चाहिँ। अनि यो लाइस रे, यो खाइस रे, रातो किन लाइस रे, माला किन लाइस रे, कति नै उहाँले लगाइदिएछ छैन फेरि। ल उहाँले लगाइदियो भने कमसेकम होइन, उहाँले लगाइदिनु भयो। कति नै उहाँ आएर खोजी खोजी, ल सच्चाइका मान्छे कहाँ छन्, सच्चाइका मान्छेलाई चाहिँ मैले दुबोको माला लगाइदिन पर्यो, मेरो 1500 खर्च भयो, मेरो आजको छाक टरेन, सच्चाइ परिवारलाई मैले एउटा खादा लगाइदिन पर्यो। यो के गरेँ भने उहाँले लगाइदियो भने अँ त नि उहाँले खोजी खोजी लगाइदिनु भएको छ, अब भन्ने पनि स्वाभाविक हो, भन्नुहुन्थ्यो। फेरि कुन उद्देश्यका साथ कार्यक्रम भइरहेको छ, रातो लाउँ कि कालो लाउँ कि खरानी घसेर हिँडौँ कि होइन, पहेँलै बनेर हिँडौँ कि सुनै सुनले छापिएर हिँडौँ कि होइन, कपाल सेतो बनाएर हिँडौँ कि कपाल रातो बनाएर, उहाँलाई किन टाउको दुख्नु पर्यो हो? कति नै उहाँले बेहोर्न पर्ने चाहिँ होइन, उहाँले बेहोर्न परे पनि ल ठिक छ, उहाँले बेहोर्न परे पनि कमसेकम उहाँले बेहोर्नु परेको छ, यो मन परेन छ भन्नुहुन्थ्यो। त्यो पनि छैन, त्यो पनि छैन। एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, के को लागि तपाईँले अर्काको विरुद्धमा बोलिरहनु भएको छ? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। हेर्नुहोस्, जो पनि युट्युबमा आएर, म पनि बोल्न सक्छु युट्युबमा गएर, म किन बोल्दिनँ? म जब बोल्छु नि, म बोलेका कुराले लडेका मान्छे उठेर हिँड्न सकुन्। तपाईँले बोल्नुभयो, युट्युबमा आउनुभयो, ल उठेका मान्छे लडेका छन्, ल मानौँ, बिगार्न जसले पनि सक्छन् क्या। सच्चाइ केन्द्र नेपालले रोएर हिँडेको मान्छेलाई हाँसेर हिँड्ने बनाएको छ। कतिलाई गिराउनु भयो होला, कसैले तपाईँलाई फुलमाला ल्याएर लगाइदिए? एउटा सञ्चारकर्मी, मैले त्यो युट्युब हेरेको थिएँ, उस्काइरहनु भएको के, हामीले कहिले चाहिँ धर्म प्रचारमा हिँड्यौँ? एउटा पत्रकारिताले गर्ने, एउटा पत्रकारले गर्ने काम त्यो हो। आजसम्म 17-18 वर्षदेखि सुरुदेखि तपाईँहरू यहीँ हुनुहुन्छ। हामीले गरेका कामहरू तपाईँहरूको अगाडि खुलस्त छन्। भनेको समाजको सन्देशलाई सही ढङ्गबाट प्रपुष्टन गर्नु हो, त्यो हो पत्रकारिता। मलाई पनि छ त्यो पत्रकार सम्बन्धी नलेज, मेरा पनि मिडिया हाउस छन्। समाजका सही कुरालाई चाहिँ, सही कुरालाई, सत्य तथ्य कुरालाई चाहिँ सम्प्रेषण गर्नुलाई सत्य पत्रकारिता भनिन्छ। म यो देशको जति पनि पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भने, समाजमा भएको जे हो सत्य तथ्यलाई उजागर गर्नुहोस्। त्यो ल्याउँदाखेरि साँच्चै एउटा अन्यायमा परेकोले न्याय पाओस्, न्याय पाउनुपर्छ। तपाईँले बोलेको आवाज छ नि, बाहिर आउँदाखेरि त्यो बुलन्द भएर आउनुपर्छ र अन्यायमा घुँडा टेकेर बसेकोले उठ्ने मौका पाउनुपर्छ, न्याय पाउनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आगामी दिनबाट हाम्रो सच्चाइ केन्द्र नेपाल, हाम्रो परिवार जति पनि ठुलो छ, अहिले विश्वव्यापी नै छ। तपाईँहरूको साथ, सपोर्ट, सहयोगले नै आज हामी यो ठाउँसम्म आउन सक्सेस भएका हौँ। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँले गरेको सद्भाव, तपाईँले गरेको हेल्प, होइन, हरेक कुराले हामी यो ठाउँ सम्भव हुँदैन। तपाईँहरूको साहस, तपाईँले गरेको माया, तपाईँले गरेको प्रेमले हामीलाई सत्यको पक्षमा खडा भएर बोल्नलाई हिम्मत मिलेको हुन्छ। हामीलाई साहस आउँछ। त्यसैले कसैले पनि यो सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल हेरेर बस्नुभएको छ, विश्वभरि हुनुहुन्छ, कसैले पनि मन सानो नगर्नुहोला। त्यो तपाईँहरूलाई थाहा छ कि त्यो उहाँलाई पनि थाहा छ, जसले हाम्रो विरुद्धमा बोल्नुभयो भने फेरि उहाँलाई पनि थाहा छ त्यो कुरा, यिनीहरू सत्यको पक्षमा चाहिँ छन् है भन्ने त्यो कुरा उहाँलाई पनि थाहा छ, तर त्यो बोल्न हिम्मत हुँदैन उहाँहरूलाई। तर म तपाईँहरूलाई के भन्छु भने जुन पनि ठाउँमा जानुहुन्छ, जुन पनि ठाउँमा उपस्थिति तपाईँहरूको रहन्छ, नडराउनुहोस्, केवल ईश्वरको डर राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले थाहा चाहिँ छैन, हजुरहरूले याद गर्नुभएको चाहिँ छैन, कोही मान्छेको स्वभाव कस्तो हुन्छ भने आफू टन्न खाने, अनि अर्को तैँले के खाइस्, के गरिस्, तैँले के कति बेला खाइस्, कस्तो खाइस् भनेर कोट्याइराख्ने बानी हुन्छ क्या। याद छ याद छै छैन? ए बाबा, आफ्नो पेट भरेपछि किन कोट्याउनु पर्यो? बरु बाबु तिमीले खाछौ खाएको छैन ल आऊ भनेर खुवाउनुहुन्न, कोट्याइराख्नुहुन्छ, जिस्काइराख्नुहुन्छ क्या। हो, यस्तो विचार भएका मानिसहरू, यस्ता सोच भएका मानिसहरू धेरै छन् समाजमा। आफू गर्नुहुन्न। आज सच्चाइ केन्द्र नेपालमा तपाईँले आफ्नो शाखामा हेर्नु त, तपाईँको शाखामा कस्तो कस्तो गवाई लिएर आउनुहुन्छ तपाईँहरू, यतिजनाले उद्धार पायो, यस्तो रुँदै आएको थियो, यस्तो भयो, उस्तो भयो, त्यो कुरामा खुसी भयो हुँदैन? हुनुहुन्न। किन त्यसले खुसी पायो? त्यसले खुसी पाउनुहुन्थ्यो, हिजो त्यो रोएर बसेको थियो, आज किन हाँसेर हिँड्यो त्यो? त्यो कुनै प्रश्न हुन्छ? कस्तो समाजको संस्कार कस्तो भइदियो भने आफ्नो दुःखमा भन्दा पनि तपाईँको खुसीमा पीडा धेरै हुने भइदियो क्या यो समाज अहिले। आफ्नो दुःख भन्दा पनि तपाईँको खुसीमा चाहिँ झन् पीडित, झन् दुःख हुने मान्छे, यो कन्सेप्ट भइदियो अहिले समाजमा। त्यसैले तपाईँ हामीमा त्यो स्वभाव हुनु हुँदैन। हामीमा कसैमा पनि तपाईँ हामीमा त्यो स्वभाव, यदि कोही मान्छे खुसी हुनुहुन्छ भने त्योभन्दा बढी हामी खुसी हुनुपर्छ, त्योभन्दा बढी हामी खुसी हुनुपर्छ। प्र्याक्टिकल गरेर हेर्नुहोस्, एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। मलाई जहाँसम्म लाग्छ आजबाट यो भिडियो तपाईँको कानमा पक्कै पुग्छ, मलाई थाहा छ, किन भन्दाखेरि के आउँछ भनेर कुरेर भन्नुहुन्छ। त्यो त त्यसरी त बिरालोले मुसा पनि कुर्दैन, त्यो भोकाको बिरालोले पनि त्यसरी मुसा कुर्दैन। तपाईँले त्यसरी कुरेर भन्नुभएको छ। यदि तपाईँको चेत छ, यदि तपाईँको होस छ, यदि तपाईँको बुद्धि र विवेक छ, यदि तपाईँ त्यो समाजको तुच्छ मान्छे होइन भने आजबाट तपाईँले यी गलत कामहरू बन्द गर्नुहुन्छ। अब तपाईँ मान्छे होइन भने त अब चिनिन्छ, अब त चिनिन्छ। अब तपाईँ त्यही निस्वभावको मान्छे हो, होइन? तपाईँभित्र त्यही जलन छ, तपाईँभित्र त्यही नराम्रा कुरा छन् भने त अब प्रपुष्ट हुन्छ, फेरि कराउन थाल्नुहुन्छ, ए प्रकाशले यस्तो बोल्यो, सच्चाले यस्तो भन्यो भनेर फेरि आउन थाल्नुहुन्छ। त्यसपछि हामी चिन्दैनौँ र तपाईँ सही हो कि गलत भन्ने कुरो त हामीलाई थाहा भएन र। त्यसैले यदि तपाईँ आज साँच्चै नै जसरी बिरालोले मुसाको ढुकेर बसे चाहिँ तपाईँ पनि के आउँछ भनेर ढुकेर बस्नु भएको छ, यदि यो पाइसकेपछि तपाईँले आजबाट समाजमा सकारात्मक भूमिका खेल्नुहुनेछ, नकारात्मक कुरालाई के गर्नुहुनेछ, किल गरेर जानुहुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्।
मैले त भनेको छु एउटा कुरा, अस्ति शनिबार भनेको छु, म यहाँ चोक चोकमा गएर नाचेँ भने नि अनौठो नमान्नु होला है भनेको छु। खुसी छ, खुसीले त जहाँ पनि नाच्न मन लाग्दो रहेछ, जहाँ पनि किचनमा गए नाच्न मन लाग्छ, घरमा गए नाच्न मन लाग्छ, अस्ति स्टेजमा आएको त्यहीँ नाच्न मन लाग्यो, चोकमा जाउँला त्यहीँ नाच्न मन लाग्ला, फेरि ल बौलाएछ प्रकाश भन्ला, फेरि यो नमन्नु, म बौलाएको भने म त खुसीले नाचेको हुनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलिसक्यो। अहिले विभिन्न ठाउँमा, विदेशमा विभिन्न ठाउँमा बम बारुद वर्षा भइरहेको छ। मलाई यो विश्वास छ ईश्वरले तपाईँहरूको साथ, सपोर्ट, सहयोग, तपाईँलाई माया गर्नुहुनेछ। नडराउनुहोस्, ढुक्क हुनुहोस्, ईश्वरसँग प्रार्थना गर्नुहोस्, पिता कुनै पनि ठाउँमा अप्रिय घटना नघटोस्, यो देशमा पनि अप्रिय घटना हुने वातावरण नहोस् है भनेर त्यो देशको लागि पनि माग्नुहोस्। तपाईँले माग्नुभयो भने ईश्वरले तपाईँको आवाज सुन्नुहुन्छ। मिसाइलको आवाज त संसारका मानिसले, केही वरिपरिको मानिसले मात्रै सुन्छन्, तर तपाईँको आवाज स्वर्गमा हुने पिताले सुन्नुहुन्छ। त्यसैले नडराउनुहोस्, प्रार्थनामा लागिरहनुहोस्, ईश्वरको महिमा गरिरहनुहोस्। ठाउँ ठाउँबाट जति पनि शाखा चलाउनु भएको छ अझ मजबुत र अझ स्ट्रङ भएर नाचेर शाखा सञ्चालन गर्नुहोस्, खुसी भएर नै शाखा सञ्चालन गर्नुहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट रोग शोक दुःख कष्टका आँसु कहिले नआओस् पिता, ती शिरमाथि पीर कहिले नपरोस् पिता। ती पीर परेका छन् भने आजबाट मसीमा दूर भइसक्यो, येशू मसीहको नाममा हटिसक्यो भन्दै ती आँखामा रोग शोक दुःख कष्टका आँसु नआओस् पिता, त्यो आँखामा आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमामा उपस्थित रहनुभएका सम्पूर्ण ईश्वरका आत्मा अनुसार चल्नुहुने सबै सबैमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, महिमाका मालिक, आशीर्वादको धनी, उच्च जीवनको धनी परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना लामो समय पछि नै यसरी केन्द्रमा परमेश्वरको महिमामा उपस्थित हुने परमेश्वरले त्यो योजना बनाउनु भयो। केही समय अगाडि परमेश्वरले हामीलाई इन्डिया लानुभएको थियो। परमेश्वरको साथमा, हाम्रो अगुवाहरूको साथमा, अनि उता भएको ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखामा पनि एकदम उत्साहित महिमाको साथमा पनि परमेश्वरले एकदम मलाई पनि उत्साहित बनाउनु भयो। परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वरको योजना यहाँ त धेरै हावाहुरी आँधी बेहेरी आएको रहेछ, मलाई थाहै भएन। हामी चाहिँ उता आनन्दले बसेका थियौँ महिमामा रमाउँदै सर म्याम हजुरको साथमा, होइन, विभिन्न स्थानमा गएर उत्साहित हुँदै पिताको वचन खाँदै एकदम उत्साहित भइरहेका थियौँ। उता फेरि टिकटकहरू नचल्ने, खासै टिकटक मैले खासै हेर्दा पनि हेर्दिनँ, मेरो आफ्नो आइडी पनि छैन, अरू को कोले बनाउनु भएको छ यो मलाई पनि थाहा छैन, म आफूले कहिले पनि बनाएको पनि छैन। परमेश्वरको योजना यो पनि त आउँदाखेरि त के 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 चलिरहेको रहेछ संसारमा। त परमेश्वरलाई धन्यवाद। तर ईश्वरले हामीलाई त झन्भन्दा झन् माथि माथि टप लेभलमा पिताले बढाउनु भएको छ, उठाउनु भएको छ। हृदय जाँच्ने परमेश्वर हामीसँगै हुनुहुन्छ। बाहिरी आवरण हेरेर, बाहिर हेरेर ख्याल गर्ने मान्छेहरू गिरेर जान्छन्, हृदय तलास गरेर न्याय गर्ने ईश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद।
परमेश्वरको महिमा एकदमै बढिरहेको छ। धेरै उत्साहित भएँ म पनि, उता पनि धेरै वचनहरू, धेरै उत्साहित महिमाहरू, धेरै जनसँग भेट्ने त्यो सौभाग्य पनि परमात्माले मिलाउनु भयो, परमेश्वरले दिनुभयो। त परमात्मालाई धन्यवाद। जब म पनि अगुवाको साथमा गएँ त मैले कोही पनि बोझका कुरा केही पनि सुनाइनँ उहाँहरूलाई। मैले मात्रै गवाई सुनाएँ, मैले मात्रै खुसीका कुरा सुनाएँ, मैले मात्रै परमेश्वरबाट पाएका उद्धार अनि सुधार हजुरहरूमा भएका गवाईहरू मैले सेयर गरेर आएँ। न मैले एकचोटि चङ्गाई लिएँ, न मैले गुनासोको पोको बोकेर गएँ, न गुनासोको भारी बोकेर गएँ। अगुवाको साथमा जाने भनेपछि गुनासै लानुपर्छ, समस्या नै लानुपर्छ, बाधाहरू नै सुनाउनुपर्छ, यो होइन। हामीले यो संस्कारलाई अलिकति परिवर्तन पनि गरौँ। जति समस्या गुनासो मान्छेलाई सुनाउँछौँ झन् बढ्दै जान्छ। त्यो सुनाउने त हामीले सबभन्दा बढी कसलाई त सर्वशक्तिमान पिता परमेश्वरलाई, पितालाई, परमेश्वरलाई सुनाउँछौँ नि, तब परमेश्वरले के गर्नुहुन्छ? हाम्रो गहिरो हृदयका कुरा बुझेर परमेश्वरले के गर्नुहुन्छ? महिमा, आशीर्वाद, अनुग्रह प्रकट गर्नुभएको हुन्छ। जब वचन आउँछ, वचनबाटै आफ्ना जीवनका समस्यालाई टुक्र्याउँदै टुक्र्याउँदै जानुहोस्, त्यो समस्यालाई मेटाउँदै मेटाउँदै जानुहोस्। लिडरलाई सुनाएर, अगुवालाई सुनाएर, अरू कोही मानिसलाई सुनाएर म हल्का हुन्छु, यो होइन, झन् भारी हुन्छ, झन् गरुङ्गो हुन्छ। किनभने जति समस्यालाई बोल्नुहुन्छ त्यति समस्या चौडा हुँदै जान्छ, अरू अरू समस्याहरू शैतानले सप्लाई गर्दै जान्छ। जति हामी राम्रा कुरा, गवाईका कुरा, महिमाका कुरा, हामी महिमा गरेर बसेका छौँ, सबैको बोझ भारीका कुरा लिनलाई नै बसेको हो त होइन नि, सबैजना कोही पनि होइन। हामी के को लागि भन्दा हजुरहरूको जीवनमा ईश्वरले उचित समयमा गवाई दिनुभयो, उचित समयमा पिताले महिमा दिनुभयो, उद्धार गर्नुभयो। त यति गर्नुभयो भने त्यति गर्नुहुन्न र धन्यवाद पिता भइसक्यो। यति दिने परमेश्वरले त्यति दिनुहुन्न र भइसक्यो। हामीले लिडरलाई भेटेपछि गुनासोको पोकै लानुपर्छ, अगुवालाई भेट्नलाई समस्यै बोकेर जानुपर्छ। यो मन नबनाउनु कि, यो मन बनाउनु कि वचन खाँदा खाँदा अलिकति मनमा भएका असन्तुष्टिहरू, अलिकति मनमा नबुझेका कुराहरू पनि वचन त ज्योति हो नि त। यो वचनले के गर्छ? हाम्रो मनमा भएका अन्धकारहरूलाई हटाउँदै हटाउँदै गएको हुन्छ। वचन ज्योति हो, वचन उज्यालो। वचनमा के छ? तागत छ। वचन उज्यालो, जो उज्यालोमा समस्या टिक्नै सक्दैन। अब वचन पाउनुभयो, वचन पाइसकेपछि त्यो टिकेको हुँदैन, त्यो भागिसकेको हुन्छ। अब बार बार फेरि हामी लाइन बसेर चङ्गाउन पर्ने होइन, यो होइन। कहिले कहिले गवाई बताउनु, अगुवासँग पनि आएर खुसीको कुरा बाँड्नु न, परमेश्वरले यस्तो यस्तो उद्धार गर्नुभयो, यस्तो यस्तो महिमा गर्नुभयो, परमेश्वरले यसरी महिमा देखाउनु भयो, परमेश्वरमा विश्वास गर्दा यस्तो काम भयो। अब त्यो हामी प्राय कहिले कहिले घरमै पनि आउनुहुन्छ, महिमामा पनि आउनुहुन्छ, त्यो गवाई कहाँ हो कहाँ पल्लो छेउ थाहै छैन, तर गवाई भारी पाउनु भएको हुन्छ। गवाई कहाँ गयो कहाँ गयो थाहै छैन। अनि समस्या चाहिँ यता नि नराम्रो, यता नि नराम्रो, यता नि नराम्रो, यता नि नराम्रो, यता नि यस्तो, यता नि यस्तो, यता नि यस्तो भन्दा पनि त मैले यति गवाई पाएँ ईश्वरबाट। अब आज वचन आउँछ, यो वचनबाट अझै गवाई परमेश्वरले दिइसक्नुभयो। परमेश्वरले त्यो महिमा, त्यो अनुग्रह, त्यो आशीर्वाद, त्यो उद्धार, त्यो आनन्द परमेश्वरले दिइसक्नुभयो। परमेश्वर महान हुनुहुन्छ। महानको अर्थ के त भन्दा हाम्रा बोझ, हाम्रा दुःख, हाम्रा कष्ट लिने अनि उहाँसँग भएको सुविधा, आनन्द, सुख, शान्ति दिनेवालालाई महान भनिन्छ। महान को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, परमेश्वर शक्तिको मालिक हुनुहुन्छ, परमेश्वर आशिषको मालिक हुनुहुन्छ। उहाँसँग विश्वास गरेपछि मैहुँ भनेर आएका पहाड पनि कति बेला नष्ट भएर टुक्रेर गए पत्तै हुँदैन। परमेश्वरले त्यस्तो त्यस्तो कामहरू, त्यस्तो त्यस्तो उद्धारको तागतहरू हाम्रो जीवनमा प्रकट गर्नुभएको हुन्छ। म यति उत्साहित भएँ। हाम्रो इन्डियाको जो विनोद, सायद विनोद मैले नाम एक्चुअली याद भएन कि विनोद जस्तै लागेको छ, उहाँको गवाईले पनि म यति उत्साहित भएँ। त विवाह गरेको 2016 सालमा, 2017 सालबाट श्रीमतीले एकदम ब्लड भमिट गर्न लाग्नुभयो, पुरै ब्लड भमिट गर्न लाग्नुभयो। हरेक समय ब्लड भमिट गर्ने, मरेतुल्य हुने, मर्यो मर्यो हुने त्यस्तो अवस्था हुन्थ्यो। सन्तान पनि भएको थिएन, कति धेरै वर्ष भएको सन्तानै भएको थिएन। जब पिताले चुन्नुभयो, पिताले मेरो उहाँको राज्यमा बोलाउनु भयो, परमेश्वरले बोलाउनु भएपछि त त्यो रोग पनि चट्टै नष्ट भयो, त्यो रोग पनि चट्टै हट्यो। अनि निसन्तान थिए सालौँदेखि, 10-12 वर्षसम्म निसन्तान थिए। रोग फालिदिनु भयो अनि सन्तानको सुख दिनुभयो। आज छोरी छ मसँग भनेर परमेश्वरको द्वारा यस्तो काम भयो, यस्तो महिमा भयो, यस्तो उद्धार भयो भनेर परमेश्वरद्वारा गवाही बताउनु भयो। म त्यो गवाहीले यति उत्साहित भएँ, यति मन बढ्यो मेरो। अनि उहाँहरूसँग भेट्दा मैले यति धेरै कुरा सिकेँ। गुनासोहरू धेरै थियो होला, हाम्रो गुनासो त हाम्रो पिताले लिइसक्नुभयो, हामीले लिइरहनु पर्दैन, हामीले सुनाइरहनु पनि पर्दैन, किनभने हाम्रो हृदयलाई जाँच्नेवाला को हुनुहुन्छ? हाम्रो सर्वशक्तिमान पिता परमेश्वर हुनुहुन्छ, पिताजी हुनुहुन्छ। अनि जति धेरै चङ्गाई लिइरहन्छौँ त्यति धेरै समस्या आइरहन्छ। हिजोको दिनमा नि केही समस्या परेर संसारको धामी लामाहरू खोजेको जस्तै हामीले अनि अगुवालाई खोज्ने, लिडरलाई खोज्ने नै, चङ्गाई तपाईँसँग खुद छ। प्र्याक्टिकल गर्नु खुद तपाईँसँग चङ्गाई छ, हजुर आफैमा चङ्गाई छ। यो वचन लिनु भनेको चङ्गाई लिनु। अहिले यो वचन खाँदा खाँदै तपाईँको समस्या मेटिसकेको हुन्छ। अब फेरि पनि कसले गर्देला, कसलाई सुनाऊ यो भन्नु पर्दैन, किनकि हृदय तलास गरेर तपाईँ हामीलाई चाहिने शब्द ईश्वरले दिनुभएको हुन्छ। हामी पनि हामी आफै बोलेको हुँदैनौँ। परमेश्वरलाई हरेक समय धन्यवाद गर्छौँ, पिता सबैको हृदयलाई तलास गरेर उहाँहरूलाई चाहिने शब्द बोल्नुहोस् भनेपछि शब्द लिनुभयो नि त समस्याको झार उखेलेर पिताले नष्ट पारिसक्नु भएको हुन्छ, होइन? त्यस कारणले समस्याको इलाजको लागि, उपायको लागि भन्दा पनि म पिताको राज्यको लागि म परमेश्वरमा बढ्छु। परमेश्वरमा बढेपछि चङ्गाई अटोमेटिक हुन्छ, उद्धार अटोमेटिक हुन्छ, गरिब जीवन धनी अटोमेटिक हुन्छ। हामी बिउमा सही वचनमा, सही सोचमा, सही तरिकामा ध्यान दिँदै जान्छौँ, अटोमेटिक यो सबै कुरामै सब कुरा छ, यो वचनमै सब कुरा छ, सब तागत छ, सब महिमा छ, सब आशिष छ, सब उद्धार छ, सब खालको रोगलाई निको पार्ने, सब खालको रोगलाई भगाउनेवाला शक्ति यो शब्दमै छ। परमेश्वरलाई धन्यवाद, तपाईँले जीवनका सारा समस्यालाई केलाई केलाइकन नष्ट पारिसक्नुभयो। परमेश्वर धन्यवाद। म आफैमा चङ्गाई छ, म आफैमा उद्धार छ। मलाई तपाईँले त्यो तागत, त्यो महिमा, त्यो उत्साह, त्यो आनन्द हजुरले पिता दिइसक्नुभयो। धन्यवाद पिता, पाइसकेँ, भइसक्यो। मन बनाउनु भयो, पितालाई धन्यवाद गर्नुभयो। तब परमेश्वरमा चल्न केही पनि गाह्रो छैन। हाम्रो संसारको सोच लगाउँछौँ, एकदम गाह्रो छ, दुःख छ, किनभने संसारको मनले ईश्वरलाई चिन्न नसकेको कारण ईश्वरकै मन चाहिएको हामीलाई। जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट ईश्वरकै मन, ईश्वरकै नयाँ नयाँ प्रोजेक्ट, नयाँ नयाँ उद्धारको काम हामीभित्र पिताले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसकेँ मैले त्यो आनन्द, त्यो सुख, त्यो शान्ति, हजुरले तयार पारेका महान महान कामहरू मेरो जीवनमा प्रकट भइसक्यो। धन्यवाद ईश्वर, पाइसकेँ। मन बनाउँदै जानु, मन बढाउँदै जानु, उत्साहित मन गर्दै जानु, दरिलो मन गर्दै जानु, आनन्द गर्दै जानु। परमेश्वरसँग धैर्यताको वचनमा सारा मनले एकदमै धैर्य गर्ने त्यो सामर्थ्य वचनमा प्रवाह हुँदै जानु, बढ्दै जानु। तब वचनबाट बढ्नु भने सबै काममा परमेश्वरले बढाइसक्नुभयो, परमेश्वरले उठाइसक्नुभयो। हजुरहरू जस्तो हामी त्यस्तै बराबर अधिकार, बराबर शक्ति परमेश्वर पिताले हजुर हामीलाई दिनुभएको छ। ग्रहण गरेको हजुरहरूले पनि जसरी गर्नुभयो हामीले नै त्यस्तै गरी गरेको। जुन ईश्वरले मलाई दिनुभयो नि उस ईश्वरले हजुरहरूलाई पनि 1000% दिइसक्नुभयो। धन्यवाद पिता, पाइसक्यो। परमेश्वर तपाईँको महान महिमा प्रकट भइसक्यो। अनि कहिले कहिले ईश्वरले मनमा हाल्नुभयो, कहिले कहिले के कुरा आयो, अगुवासँग भेट्नु मन लाग्यो या लिडरसँग भेट्नु मन लाग्यो, म उत्साहित हुनुपर्छ, मन आयो गर्नु, फेरि गर्दै नगर्नु रीति पनि होइन, तर बार बार होइन समस्या मात्रै सुनाउनु पर्छ अनि समस्याको समाधान कसरी हुन्छ। ईश्वरमा बढेपछि अटोमेटिक समस्याको समाधान भइसक्यो। ईश्वरमा बढेपछि, परमेश्वरमा उत्साहित भएपछि, पितासँग कुरा गरेपछि, पितासँग आनन्द गरेपछि, पितालाई सोधेपछि, पिताको आत्मा भएर चलेपछि चाहिने सबै कुरा परमेश्वरले हाम्रो जीवनमा प्रकट गर्दै परमेश्वर फ्रेस फ्रेस कुरा दिएर आफ्नो सन्तानलाई सुखी र खुसी बनाउन चाहनुहुन्छ। जसरी हामी हाम्रो सन्तानलाई राम्रो राम्रो कुरा दिएर उत्साहित बनाएर खुसी भएको हामी देख्न चाहन्छौँ नि, त्यस्तै त्यहाँभन्दा पनि महान परमेश्वरले हामीलाई पनि फ्रेस फ्रेस कुरा, फ्रेस फ्रेस वचन, फ्रेस फ्रेस आनन्दका शक्तिका महिमाहरू प्रकट गरेर दिइसक्नु भएको हुन्छ। परमात्मा धन्यवाद, हजुरले त्यो महान महिमा प्रकट गरिसक्नुभयो, हजुरले त्यो शक्ति प्रकट गरिसक्नुभयो, हजुरले त्यो आनन्द प्रकट गरिसक्नुभयो। जब ईश्वरलाई सारा मनले धन्यवाद गर्नुहुन्छ तब परमेश्वरले अहिले वचन खाँदै खाँदै सबै समाधानलाई, मतलब समस्यालाई पिताले हटाइसक्नुभयो। शब्द पाउनु पनि हटिसक्यो, शब्द पाउनु पनि सबै खराबी भागिसक्यो, सबै हाम्रो जीवनलाई सताउने सतावटहरू पिताले भगाइसक्नुभयो। परमेश्वर त्यस कारणले उहाँको राज्यमा बोलाउनु भयो। संसारको सत्य कसैको बदनाम गर्नु, कसैलाई उछाल्नु, समाजमा वितृष्णा उत्पन्न गराउनु, संसारको सत्य, कमजोरी खोतल्नु। यो दुनियाँमा कमजोरी नभएको मान्छे कोही पनि छैन, एउटा एउटा कमजोरी हरेकमा हुन्छ। कमजोरी नै नभएको त ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। केही कमजोरी नभएको परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई खोज्नु कमजोरी नै भेटिँदैन। मान्छेमा एकछिन बस्नु एउटा एउटा कमजोरी भेटिन्छ, ईश्वरमा बस्नु समाधान मात्रै भेटिन्छ, आनन्द मात्रै भेटिन्छ, शक्ति तागत मात्रै भेटिन्छ, हिम्मत मात्रै भेटिन्छ। निन्द्रामा मस्त निदाएको मान्छे चर्को लाइट बालेपछि आँखा खोल्न कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ। आँखालाई कस्तो त्यो लाइटले कस्तो अप्ठ्यारो बनाएको हुन्छ। त्यस्तै संसारका मान्छे निन्द्रामा छन्, हामी झकझकाइरहेका छौँ, बिउजाइरहेका छौँ। उठ्नुहोस्, जाग्नुहोस्, सत्यतामा चल्नुहोस् भनिरहेका छौँ। अनि झकझकाउने मान्छे देख्दा मन पर्दैन, राम्रो लाग्दैन। बिहान बेलैमा उठ भन्ने मान्छे राम्रो लाग्दैन नि। हाम्रो नानी बाबुहरूलाई नि ए उठ न भन्दा त्यो झकझकाउने उठाउने मान्छे, उठ भन्ने मान्छे राम्रो लाग्दैन। त्यस्तै संसारलाई अहिले त्यस्तै भएको छ कि हामी उठ्नु, जाग्नुहोस्, तपाईँसँगै शक्ति छ। संसारमा नाश भएर जाने चिजमा नखोज्नुहोस्। ईश्वर अविनाशी हुनुहुन्छ, ईश्वर अटल हुनुहुन्छ, परमेश्वर हजुरभित्र हुनुहुन्छ। ईश्वरसँगै हुनु भनेको सब कुरा आनन्दित, सबै उद्धार, सुख, शान्तिसँगै हुनु हो। संसारमा नभाग्नु, आफैभित्र गहिरिनु, आफैभित्र खोज्नु। ईश्वर हुनुहुन्छ, ईश्वर भेटिन्छ, ईश्वरमा सब खालको समाधान छ। हामी झकझकाइरहेका छौँ, झकझकाउने मान्छे राम्रो लाग्दैन, बिहान उठाउने मान्छे राम्रो लाग्दैन, अनि मस्त निन्द्रामा भएको मान्छेलाई चर्को लाइट देख्दा राम्रो लाग्दैन। हामी चर्को लाइट छौँ, हामी चर्को एकदमै ज्योतिमा छौँ, शक्तिमा छौँ, आनन्दमा छौँ। त्यसैले अनि त्यस्तो बोलेको कुरालाई यहाँ राख्ने कि यहाँ राखेर अगाडि बढेर उत्साहित हुने?
त्यो त काम्नेवाला, त्यो त खराबीको आत्मा बोलेको। ईश्वरको आत्माले त सबलाई बढाउने काम गर्छ। परमेश्वरले त सबको उद्धार गर्नुहुन्छ। हामीले पाएको आनन्द, हामीले पाएको सुख, हामीले पाएको शान्ति, हामीले पाएको उन्नति देखिसक्नु भएको छैन नि। किन हामी चम्किएका छौँ नि त। चर्को लाइटभन्दा पनि चर्को विश्वास छ नि त हामीमा। तब जलेका छन्, तब डराएका छन्, जग हल्लिएको छ, हल्लिएको थियो, अब त झन् भत्कियो, नष्ट भयो। त्यसका सब खराबीका घरहरू के भयो? पतन भयो, नष्ट भयो। ईश्वरले अझै नयाँ नयाँ सत्य आत्माहरूलाई पिताले खोजिरहनु भएको छ। हामी कसैलाई के असर गर्छ यस्ता कुराले? केही पनि असर गर्दैन। किनभने हाई डोजको वचन खाएको मान्छे त्यो त केही होइन, केही होइन। पिताको योजना रहेछ। हामी उता यति आनन्दित, यति उत्साहित भएर बस्यौँ, यहाँ यस्तो यस्तो चलेको रहेछ, केही फरकै परेन। किनभने भित्र बलियो छ, भित्री संसार मजबुत छ, बलियो छ। बाहिरीको हावाले हुरीले के फरक पर्छ? जुन रुखको जरा जमिनमा बलियो छ नि, दरिलो छ नि, उसले जमिनभित्र जराहरू मजबुत बनाएको छ भने त्यो हावालाई देखेर झन् हावाको सरसराहटमा ऊ के गर्छ? आनन्द मनाउँछ, उत्साहित हुन्छ, मनमगन गर्छ, आनन्दित हुन्छ। तर कमजोर छ भने त्यो भाँचिहाल्छ। हावाहुरी आयो भने हावाहुरी आएको पनि फाइदा हुन्छ। हावाहुरीले के गर्छ? कुहिएको पात, ओइलाको पात, किरा लागेको पात झार्छ। तर मजबुत पात के हुन्छ? त्यो रुखमा झन् मजबुत भएर हरियाली भएर उसले अक्सिजन दिइरहेको हुन्छ। यो हावाको कारण झन् बलियो, झन् दरिलो। थाहा छ नि हजुरहरूलाई, डाँडामा भएको, उचाइमा भएको रुखहरू बलियो हुन्छ। किन थाहा छ? हावाले हानिरहेको हुन्छ, उनलाई त्यो हावा केही जस्तो लाग्दैन। हामी त यस्ता निन्दा त सच्चै सुरुवात गरेदेखि खेपेको, हामीलाई त केही जस्तै लाग्दैन। यो त पैताला मुनिको धुलो, केही फरक पर्दैन, केही पनि फरक पर्दैन, हैन? विदेशी धर्म मतलब धर्म ल्याइसियो, त्यो धर्म भन्ने कुरा पनि किनबेच हुने कुरा हो त। धर्म भन्ने कुरा किन्ने बेच्ने कुरा हो, हो त? होइन नि। धर्म भन्ने कुरा जस्तै पानीको धर्म प्यास मेटाउनु, घामको धर्म ताप दिनु, त ईश्वरको धर्म के हो? सुख शान्ति दिनु, आनन्द दिनु। क्रिस्चियनको लागि लड्नु भएको छ, हिन्दूको लागि लड्नु भएको छ, मेरो बाइबल पढेरे, मेरो यो पढेरे, मेरो त्यो पढेरे नै। भजनमा नि बताएको छ नि, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। यो सृष्टि हो ईश्वरको होइन कसैको। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? यो सृष्टि, यो सारा चिज कसको त? हाम्रो पिता परमेश्वरको। अनि हामी सब कसको? कसको त हजुर? हामी सबैजना कसको? हाम्रो पिता परमेश्वरको, हैन? त्यसैले परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। हो, यस्तै आत्मा बोलेको हो के। यस्ता आत्मालाई त हामी एक शब्दबाट हट भनेपछि त्यो चट भइहाल्छ। टाइम लाग्छ त?
अब त्योसँग हामी डराउँछौँ त? हामीसँग डराएर चाहिँ त्यो के गरेको? चिच्याएको, सहन नसकेर। अब यस्तो चिजसँग हामी डराउँछौँ, भाग भनेपछि त्यो भागिसक्यो, जो पनि छ तुरुन्तै हट भनेपछि त्यो सट भइसक्यो। परमेश्वर पिताले हटाइसक्नुभयो। परमेश्वर पिताले महिमा, उन्नति, उद्धार, आनन्द, सुख, शान्ति दिइसक्नुभयो। अब अघि कराइरहेको थियो, हट भनेको शान्त भइसक्यो। यस्तै चिज हो त्यो, मिडियामा आएर बोलेको नि यस्तै आत्मा हो, केही होइन। किनभने हामीसँग शक्तिको महान मालिक पिता परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वर आत्मा हुनुहुन्छ। शरीर भए पो जात अनि धर्ममा विभाजन भयो। शरीरलाई पनि बनाउने स्रोत हुनुहुन्छ। संसारकोले धर्म बनाउनु भयो, ईश्वरले सच्चाइ बनाउनु भयो। परमेश्वरले के दिनुभयो? सच्चाइ दिनुभयो। यो कसको सच्चाइ भन्दा जगतको मालिक पिता परमेश्वरको सच्चाइ, पिताजीको सच्चाइ। पिताजीको सच्चाइ के हो त भन्दा समाधान तिमीसँगै छ, आनन्द तिमीसँगै छ, सुख तिमीसँगै छ, शान्ति तिमीसँगै छ, सब खालको उन्नति उद्धार तिमीसँगै छ। मसँग माग, मैले तिमीलाई त्यो सामर्थ दिइसकेको छु। अझ ईश्वरको ठुलो सच्चाइ त के हो भन्दा नचिनेको नजानेकोले मागिरहनुपर्छ, चिनेको जानेकोले त माग्नु पनि पर्दैन। बुझेर कसले दिनुहुन्छ? ईश्वरले आफै बुझेर दिनुहुन्छ। नचिनेको नजानेको मान्छेले ढोका ढकढक ढकढक गराउनु पर्छ, तर बच्चाको साथमा त चाबी दिएको छ। चाबी भएपछि ढकढकाउनु पर्दैन, खोल्यो, भित्र गयो, चाहिने कुरा आनन्दले प्रकट गर्यो। यस्तो अधिकार, स्वयं अधिकारको चाबी नै दिनुभयो कसले? परमेश्वरले। महिमाको चाबी नै दिनुभयो कसले? परमेश्वरले। मागिरहनु पनि परेन। हामी लागिरह्यौँ, विश्वासमा बढ्दै गयौँ, अन्य भाषा गरिरह्यौँ, सही वचन, सही सोच, सही तरिकालाई प्र्याक्टिकल गरिरह्यौँ, तब समस्या कसरी जाला त्योसँग मुकाबिला गरेर त्यो दिमाग खराब गर्नै पर्दैन। ईश्वरमा बढिरहेपछि त्यो आफसे आफ नष्ट भएर भागिरहेको हुन्छ, हटिरहेको हुन्छ। यो ईश्वरीय सच्चाइ यो संसारको आत्माले बुझ्दैन, त्यसैले विरोध गर्नुहुन्छ। हामी ईश्वरको आत्मा पाएको छौँ, हामी बुझ्दछौँ, हामी जान्दछौँ ईश्वरको वचनको स्वाद कस्तो छ। त्यसैले ईश्वर हृदय तलास गरेर चाहिने कामहरू हाम्रो जीवनमा गरिरहनु भएको छ। बाहिर त के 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 भन्नुभयो, नामै काटेर के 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 भन्नुभएको रहेछ, चरित्रको विषयमा पनि के लाउनु भएको रहेछ, के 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 भन्नुभएको रहेछ, केही फरकै पर्दैन। परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमी निर्दोष छौ, तिमी पवित्र छौ। शैतान दोष लाउन चाहन्छ, परमेश्वर निर्दोष छौ भन्नुहुन्छ। आज सच्चाइमा आएर कति धेरै कस्तो गरिब मान्छे धनी हुनुभएको छ भने हामी चाहिँ धनी नहुने त? हामी चाहिँ धनी नहुने त? हामी पनि धनी हुन्छौँ। जल्दै जानुहोस्। तपाईँले विरोध गरेको कारण एउटा घर थियो भने अब अनगिन्ती घर हुन्छन्, यो विश्वास छ ईश्वरमा। एउटा छ, दुईटा छ भने अझै अनगिन्ती परमेश्वरले दिइसक्नुभयो। जे कुरामा निन्दा आउँछ नि त्यही कुरामा झन् ईश्वरले टप लेभल बनाइदिनुहुन्छ। ईश्वर यस्तो महिमाको मालिक हुनुहुन्छ, हेर तैँले यसमा निन्दा गरेको होइन, अझै बढ्ता गराइदिन्छु। किनभने त्यो ननिभ्ने आगोमा जाने तत्त्व हो नि त, कहिले ननिभ्ने आगोमा जाने तत्त्व हो नि त। उसको काम जल्ने नै हो, आगोमा रहेपछि त जल्नु परेन। हामी त ईश्वरको पानीभन्दा पनि शीतलतामा छौँ, हामी शीतल छौँ, आनन्द छौँ, मजबुत छौँ, बलियो छौँ, दरिलो छौँ, उत्साहित छौँ, लाउँछौँ, खान्छौँ, उत्साहित हुन्छौँ, देश विदेश घुम्छौँ, रमाइलो गर्छौँ, उत्साहित हुन्छौँ।
हामी मात्रै नै अरूलाई उत्साहित गराउँछौँ। परमेश्वरले यसकै लागि चुन्नु भएको छ। त्यो भएर पनि खिङ्रिङ्ग परेर, भएर पनि छैन जस्तो गरेर त्यो अशान्तिको हृदय हामी बोक्दैनौँ। हामी त शान्तिको आत्मामा अझै उत्साहित हुन्छौँ, झन् बढ्दै जान्छौँ, झन् उत्साहित हुँदै जान्छौँ। परमात्मालाई धन्यवाद। हिजोको त्यो तत्त्वमा रहँदा, हजुरहरूकै तत्त्वमा रहँदा सुख शान्ति हुन्थ्यो भने सच्चाइमा यत्रो भिड लाग्थ्यो र? त्यो तत्त्वले सुख शान्ति दिन्थ्यो भने आज यो बाटो खोजेर म चाहिँ आउँथेँ र? आउँथिनँ नि। त्यसमा छैन नि, छ त ईश्वरमा छ। अनि भएकोमा भिड लाग्नु परेन, बचाइदिनु पर्यो रे, धर्म जोगाउनु पर्यो रे। हाम्रो त ईश्वरको धर्म, ईश्वर आफैले जोगाइरहनु भएको छ, परमेश्वर आफैले बचाउनु भएको छ, आफै जोगाउनु भएको छ। परमेश्वर महान हुनुहुन्छ, हामीले जोगाइदिइराख्नै पर्दैन, आफै ईश्वरले जोगाइरहनु भएको छ। तपाईँले यहाँ हिराकै, ठुलो हिराकै सूर्य बनाए पनि त्यसले चमक दिँदैन, त्यसले सूर्यकै रियल सूर्यको ताप त्यसले दिँदैन। जति ठुलो ठुलो चिज वस्तु बनाए पनि त्यसले रियल ईश्वरबाट पाउने जस्तो आनन्द दिँदैन। एउटा मुसालाई थाहा छ। तपाईँले परमात्मालाई धन्यवाद। कति गाह्रो भएको हेर्नुहोस् त, त्यस्तै गाह्रो भएको हो कि त्यो आत्मालाई हामी बढेको देख्न नसकेर, हैन? परमेश्वरले त झन्झन बढाउनुहुन्छ, झन्झन उठाउनुहुन्छ। त्यसै कारणले एउटा मुसालाई, एउटा नक्कली मुसा, मतलब एउटा मुसालाई तपाईँले नक्कली केही खानेकुराहरू राख्नुहोस्, उसले खाँदैन। जुन सक्कली धान छ नि त्यसमा चाहिँ जान्छ। नक्कली धानहरू बनाएर, प्लास्टिकको धानहरू बनाएर राख्नुहोस् त, त्यसले खाँदैन, त्यो त्यहाँ पनि जाँदैन। अनि एउटा मौरीलाई हेर्नुहोस्, त्यो बनावटी फुलमा जाँदैन, त्यो रियालिटी फुलमा जान्छ। एउटा पुतली मान्छेले बनाएको फुलमा बस्दैन, ऊ सुन्दर रियालिटी फुलमा बस्छ त्यो। त्यस्तै नक्कलीलाई मतलब जति सजाए पनि त्योबाट पाउनुपर्ने रियालिटी कुरा पाउँदैनौँ। तपाईँले फुल देख्नु भएको छ नि, यहाँ कति राम्रो छ, त्योबाट न अक्सिजन आउँछ, त्योबाट न बास्ना आउँछ। जति सजाएर त्यसलाई पानी हाले पनि त्योबाट पाउनुपर्ने रियल कुरा हामीले पाउन सक्दैनौँ। त्यस्तै हिजोको दिनमा तपाईँहरूले जस्तै हामीले नै सजाएको, हामीहरूले नै गरेको, गर्नु विधि गरेको पाएनौँ। आज रियालिटीमा आयौँ, पायौँ। अब जलेर हुन्छ, रिस गरेर हुन्छ, डाहा गरेर हुन्छ। रियालिटी ईश्वरमा जुट्यौँ, परमेश्वरमा आयौँ, पितालाई धन्यवाद गऱ्यौँ। उहाँलाई धन्यवादको शब्दले नै काफी काम गर्नुभएको छ। न भोको बस्नु पर्दो रहेछ, न खाली गोडा हिँड्नु पर्दो रहेछ। धर्मका ग्रन्थहरू कसैको प्याउ होइन, बाइबल पनि कसैको प्याउ होइन, कुरान पनि कसैको प्याउ होइन, वेद पनि कसैको प्याउ होइन। ग्रन्थहरूबाट राम्रा कुरा हरेकबाट हामीले लिन सक्छौँ, तर ग्रन्थभन्दा पनि ग्रन्थ बनाउन प्रेरणा दिने परमेश्वर अझै महान हुनुहुन्छ, अझै शक्तिको मालिक हुनुहुन्छ। उहाँसँग जुट्नु है भनेको पचेको छैन, कतिलाई डायरिया भएको छ, बमिट भएको छ। हामीलाई के फरक पर्छ? हामीलाई त पचेको छ, हामीलाई त आनन्द छ, हामी त उत्साहित छौँ, हामी बलियो छौँ, हामी दरिलो छौँ। अनि तपाईँ हाम्रो त्यत्रो फिक्री रहेछ, हिजोकै दिनमा हामी लत्रेको बेला किन नगरेको फिक्री? त्यस्तो रोग लाग्दा, त्यस्तो अशान्तिमा पर्दा, बाटो नपाउँदा, आधार नपाउँदा, डाक्टरबाट पनि उपाय छैन भनिदिँदा कहाँ लुक्नु भएको थियो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
आज सुख पायौँ, शान्ति पायौँ, उद्धार पायौँ, आनन्द पायौँ, किन छटपटिनु भएको छ? किनकि परमेश्वर यो नौलो कुरा छ कि संसारको लागि एकदम नौलो कुरा छ। त परमेश्वरले आज यो सच्चाइको अरू सबै चिजबाट उद्धार हुन्थ्यो भने यो बाटो दिनुहुने नै थिएन। धर्महरू 2000 वर्ष अगाडि आए, विभिन्न अगाडि आउनुभयो, विभिन्न व्यक्ति पनि आउनुभयो। त्यो सबै चिजबाट मुक्ति भएन, मोक्ष भएन, उद्धार भएन भनेर परमेश्वरले सच्चाइको बाटो, जीवित अनि शक्तिशाली बाटो आज परमेश्वरले हजुर हाम्रो लागि खोलिदिनु भयो, जसको कारण आज हामीले लाभहरू उठाएका छौँ, फाइदाहरू उठाएको छौँ। हामी सबलाई कति फाइदा, यो फाइदा मैले मात्रै पाएको छु त, मैले मात्रै पाएको छु त नै, आउनेहरू हरेकले पाउनुभएको छ, हरेकले पाउनुभएको छ। त्यसैले त बलियो भएर, दरिलो भएर, आँटिलो भएर, रसिलो भएर लाग्नुभएको छ। हाम्रो फिक्री चिन्ता नगरिदिनुहोस्, हाम्रो फिक्री चिन्ता ईश्वरले गर्नुहुन्छ, पिताले गर्नुहुन्छ, परमात्माले गर्नुहुन्छ, जसले रच्नुभयो, जसले पुरा बडी स्ट्रक्चर बनाउनु भयो, जसले ब्रह्माण्ड रच्नुभयो, उहाँसँग त सजिलो रहेछ नि। सर हजुरले अघि कति राम्रो दृष्टान्त दिनुभयो नि, उहाँहरूले यसरी समाउन लाउनु भएको थियो, कति गाह्रो थियो, आज यति सजिलो समाउन पाएको छौँ। गाह्रोबाट हिँड्छौँ, सजिलोबाट हिँड्छौँ। परमेश्वरले सजिलो बाटोको लागि चुन्नुभएको। संसारमा थकान छ, दौडधुप छ, शिथिलता छ, आराम विश्राम ईश्वरको सच्चाइमा छ, ईश्वरको महिमामा छ, परमेश्वरमा छ। सबै भारी उहाँले बोक्नु भएको छ, आनन्द गर्नु पाइएछ। केही समस्या आयो, पिता धन्यवाद, ठिक भइसक्यो, बोलेको भरमा भएको छ, भएको छैन त? सबको जीवनमा भएको छ। त्यो सिधि विधि दुनियाँ दिवाना चिजबाट थाक्दा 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 अब आज सजिलैसँग बोल्दै जे चाहियो बच्चा बोल भइसक्यो, यस्तो सजिलो। अनि त्यो झन्झट गरिरहेको मान्छेलाई फेरि पच्दैन नि, फेरि दुःख गर्न बानी लागेकोलाई दुःखै गर्न राम्रो लाग्छ, त्यही भएर राम्रो लागेन। तर उहाँहरूलाई राम्रो लागेन भन्दैमा हामीलाई नराम्रो लाग्नु भन्ने छ र? छैन। हाम्रो ईश्वर महान हुनुहुन्छ, हाम्रो ईश्वर महिमाको मालिक हुनुहुन्छ, हाम्रो पिता उद्धारको मालिक हुनुहुन्छ। त्यसैले पितामा एकदम बढ्नु, उत्साहित मन गर्नु, मन बढाउनु, दरिलो मन गर्नु, परमेश्वरलाई माग्नु। संसारमा के चलेको छ, आयो गयो, आखिरी खोइ कहाँ कहाँ गयो थाहै छैन, फेरि पत्ता साफ छ अहिले। फेरि त्यो सही कुरा भए पो टिकिरहनु। अब सच्चाइ त हेर्नुहोस्, उहाँ आउनुभयो जानुभयो, सच्चाइ त मौलाको मौलाई, मौलाको मौलाई, बढेको बढै। अनि लाखौँ पैसा तिरेर पनि गर्नु नसक्ने काम उहाँहरूले सजिलै गरिदिनु भएको छ। हाम्रो कामदार हुनुहुन्छ उहाँहरू, फ्री फन्डको कामदार। सच्चाइको प्रचार प्रसार गर्नुभएको छ। मान्छेले प्रचार प्रसार गर्नलाई कति खर्च गर्नुपर्छ, हामीले खर्चै गर्नु परेको छैन, हाम्रो त कामदार बन्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद। पिता, तपाईँको राज्य अझै आकाशिएको भइसक्यो, परमात्माको महिमा अझै तेजले बढिसक्यो, परमेश्वरको द्वारा अझै उत्साहित महिमा पनि परमेश्वरले बढाइसक्नुभयो। देश विदेशमा यति राज्य बढेको छ, महिमा नभएको ठाउँै छैन। परमेश्वरलाई धन्यवाद। अब त्यो शैतानले सास फेर्ने ठाउँै छैन, हेर्नुहोस् त, निसासिएको छ। त्यसैले डराउनु पर्दैन, उत्साहित मन गर्नु, कति पनि विचलित नहुनु, कति पनि मन कमजोर नगर्नु, सारा मनले सारा हृदयले ईश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा आनन्द गर्नु, परमेश्वरलाई खोज्नु अनि सब मनको पोको, सब मनको दुःख ईश्वरलाई अन्य भाषा गर्दै छोडिदिँदै गर्नु, आनन्द गर्नु। वचनै वचनले सबै समस्याको पोकालाई नष्ट पारेर महिमालाई भारी हालेर लिएर जानु, गवाई भारी हालेर लिएर जानु। त्यो भारी पनि गरुङ्गो छैन, हल्का भारी छ भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीद्वारा आएका सम्पूर्ण वचनद्वारा मलाई लगायत हामी सबैलाई आशिष, अनुग्रह, उन्नति भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता। आजको महिमालाई सञ्चालन गर्नुहुने नानु हजुरलाई पनि पिताको धेरै अनुग्रह आशीर्वाद मिलिसक्यो त पितालाई धन्यवाद येशू मसीहको नाउँमा।